안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel. यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पहिला नै सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँलाई म विनम्र आग्रह गर्न चाहन्छु। र आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तुमा चाहिँ हामीले के छ त, हामीले आज के अध्ययन गर्न गइरहेछौँ भन्दा आज हामीले 35 पाठको मुनुहावा छङ्गो लिएर आएका छौँ, संस्कृति र जानकारी लिएर आएका छौँ। र आज चाहिँ हामीले हान्गुगे सानप खुजो भन्नु भने चाहिँ सानप भनेको उद्योग भनेको है, हान्गुगे भनेको कोरियाको, सानप भनेको उद्योग, खुजो भनेको संरचना, संरचना भनेको चाहिँ खुजो है। अनि हान्गुगे भनेको कोरियाको, कोरियाको उद्योग संरचना अथवा नेपालीमा भाषा मिलाउँदा कोरियाको औद्योगिक संरचना भन्दा हुन्छ है। कोरियाको उद्योग संरचना अथवा कोरियाको औद्योगिक संरचना कस्तो छ त, कोरियामा उद्योगहरू कस्तो कस्तो उद्योगहरू छन्, कस्ता कस्ता उद्योगहरू विकास भएका छन्, त्यसको संरचना कस्तो छ, स्ट्रक्चर कस्तो छ, त्यो कुरा हामी आज अध्ययन गर्छौँ है। यहाँनिर सरसर्ती हेर्दाखेरि हामीले पाँचवटा प्याराग्राफमा अध्ययन गर्छौँ। अब यसलाई हामीले ढिला नगरिकन विषयवस्तुतिर लागौँ। के के छ त भन्दाखेरि अब यहाँनिर हामीले अध्ययन गर्दाखेरि के छ त भन्दाखेरि हान्गुगे भनेको कोरियाको है, हान्गुगे भनेको कोरियाको, कोरियाको सानो खुजो भनेको चाहिँ औद्योगिक संरचना चाहिँ है। यसलाई हामी अर्कै कलर गरौँ, राम्रो देखिने खालको होइन। औद्योगिक, कोरियाको औद्योगिक यो संरचना चाहिँ, कोरियाको औद्योगिक संरचना चाहिँ खिसुल हेक्सिन भनौँ है, खिसुल हेक्सिन। खिसुल भनेको हामीले नर्मल्ली भाषामा सिप भनेर पढेको भए तापनि अलिक स्तरीय शब्द अथवा स्तरीय ठाउँमा अथवा स्तरीय तरिकाले हामीले त्यसलाई प्रयोग गर्दाखेरि यसलाई हामीले टेक्नोलोजी अथवा प्रविधि पनि भन्न सकिन्छ है। प्रविधि, यसलाई प्रविधि, टेक्नोलोजीलाई पनि खिसुल नै भन्छ है, र टेक्निसियनलाई खिसुल्जा भनेर भन्छ। भनेपछि संरचना चाहिँ प्रविधि। अनि यो हक्सिन भनेको चाहिँ के हो त भन्दाखेरि इनोभेसन। इनोभेसन भनेको नयाँ कुराहरू सुरु गर्नेलाई चाहिँ इनोभेसन भन्दा भन्छ, नयाँ कुरा सुरु गर्नुलाई चाहिँ इनोभेसन भन्छ, अथवा नयाँपन भनौँ अथवा नयाँ आविष्कार भनौँ भन्दा पनि हुन्छ, अथवा यसलाई हामीले नयाँपन भन्दा पनि हुन्छ है। ल, नयाँपन हाम्रो मिनिङ बुकमा चाहिँ के अरे नवीनता भनेर लेखेको होला, एउटै कुरा हो होइन। नयाँपन नवीनता भनेको एउटै कुरा हो। नयाँपन अथवा नयाँ कुरा सुरु गर्ने भनेको अथवा नयाँ नयाँ आविष्कार पनि भन्न सकिन्छ है। नयाँ आविष्कार, अब नयाँ कुराहरू सुरु गर्नु, नयाँ कुरा पत्ता लगाउनु भनेकै आविष्कार हो। नयाँपन र यो चाहिँ र भयो है, किन भन्दा वा ग्वाको अर्थ चाहिँ र हुन्छ। खुल्लो बल भए भनेको चाहिँ विश्वव्यापीकरण, विश्वव्यापीकरण। यो वा लागेपछि चाहिँ अस्तिको पाठमा पनि हामीले पढेका थियौँ। खुल्लो बल वा लागिसकेपछि के हुन्छ त भन्दाखेरि थायाङ वा भनौँ भने विविधीकरण, खान्सो वा भनौँ भने सरलीकरण। अब तपाईँलाई यो चाहिँ वा भनेपछि त्यस्तो खालको अर्थ दिन्छ है। अनि हामीले खाङवा भनेको बलियो बनाउने काम, बलियो बनाउने होइन, त्यस्तो खालको। याख्वा भनेको कमजोर बनाउने काम होइन, त्यस्तो खालको। यो चाहिँ त्यस्तो खालको अर्थ लाग्छ है। अब यो खुल्लो बल भनेको चाहिँ ग्लोबल भनेको अङ्ग्रेजी शब्दमा, अनि त्यो चाहिँ ग्लोबलाइजेसन भनेको चाहिँ नेपालीमा चाहिँ विश्वव्यापीकरण भनेर भनिन्छ। अब विश्वव्यापीकरण भनेको के हो त? अब यहाँनिर चाहिँ तपाईँहरूलाई यति अप्ठ्यारो कुराहरू यति अप्ठ्यारो विषयवस्तुहरू राखिएको छ कि तपाईँहरूले यो पढ्नलाई त्यसको बारेमा बुझ्नुपर्छ क्या, त्यो के हो त, अथवा त्यसका शब्दहरूको बारेमा पनि बुझ्नुपर्छ। विश्वव्यापीकरण भनेको के हो? विश्वमा चाहिँ व्यापक हुनु भनेको, विश्वभरि नै व्यापक हुनुलाई चाहिँ विश्वव्यापीकरण सजिलो भाषामा। जस्तो कि कुनै पनि एउटा देशको मान्छे, वस्तु, पुँजी हैन, अनि तपाईँको विचार, संस्कृति, प्रविधिहरू हैन, कुनै एउटा सीमाबाट, कुनै एउटा ठाउँबाट, निश्चित ठाउँबाट अथवा त्यो ठाउँबाट चाहिँ त्यो देशबाट अथवा त्यो ठाउँबाट अथवा त्यो देशबाट नै सीमा पार भएर अथवा त्यसबाट नागेर व्यापक हुन्छ हैन, संसारभरि फैलिन्छ भने चाहिँ त्यसलाई हामीले विश्वव्यापीकरण भन्न भनिन्छ। अहिले एउटा देशको सिप, कला, संस्कृति हैन, पुँजी, मान्छे, वस्तु हरेक देश विश्वभर चाहिँ के हुन्छ, आदान प्रदान हुन्छ। त्यसलाई चाहिँ हामीले विश्वव्यापीकरण अथवा नेपाली भाषामा विश्वव्यापीकरण भनिन्छ भने अङ्ग्रेजी भाषामा ग्लोबलाइजेसन भनिन्छ। त्यही ग्लोबल भनेकै खास गरी खुल्लोबल भयो कि, ग्लोबल भयो भनेको चाहिँ विश्वव्यापीकरण। ए तारा भनेको विश्वव्यापीकरण अनुसार भनेको हैन, विश्वव्यापीकरण अनुसार। अब यहाँनिर अनुसार भन्दा अलिकति मिल्दैन होला, कारणले विश्वव्यापक कारणले भन्दाखेरि अलि मिल्छ होला हैन। ग्लोबल भए तारा विश्वव्यापी कारणले अनुसार नै भन्न मिल्छ हैन। छिसो कुरो भनेको निरन्तर, यो निरन्तर रूपमा भनेको, निरन्तर रूपमा। फ्यनु आगो इस्मिदा फ्यनु आधा अथवा फ्यनादा फाकुइदा भनेको परिवर्तन हुनु, यो चाहिँ परिवर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ भन है। ख्वागए भनेको विगतमा, विगतमा, विगतमा है, विगतमा, ख्वागए भनेको विगतमा अथवा पास्टमा हैन। नोङप भनेको कृषि उद्योग, कृषि उद्योग र योगवा र ख्यङ्गोङप भनेको चाहिँ साधारण उद्योग, साधारण उद्योग अथवा लाइट इन्डस्ट्री भनेको थियो, हल्का हल्का खालको उद्योगहरू क्या, सामान्य खालको। अब सामान्य खालको उद्योग नेपालको कन्टेक्समा भन्यो भने साबुन फ्याक्ट्री, सुती फ्याक्ट्री होइन, खैनी फ्याक्ट्री, सामान्य खालको फ्याक्ट्रीहरूलाई चाहिँ होइन, बिस्कुट फ्याक्ट्रीहरू, यस्ता साधारण फ्याक्ट्रीहरूलाई चाहिँ हामीले ख्याङ्गोङ अप भन्न भनिन्छ है। छुङसिमे भनेको केन्द्रित भनेको, छुङसिमे भनेको केन्द्रित, यो चाहिँ छुङसिमे है, यो चाहिँ केन्द्रित भनेको, केन्द्रित। सानप भनेको उद्योग, उद्योग। खुजो यच्चिमान, अब यहाँनिर फेरि आयो खुजो भनेको संरचना, खुजो इत्ता भनेको संरचना हुनु। अब खुजो यच्चिमान भनेको चाहिँ यो चाहिँ आच्चिमान, अच्चिमान, यच्चिमान लाग्यो। यहाँ चाहिँ खुजो इदामा चाहिँ खुजो यच्चिमान संरचना भए तापनि भनेको, संरचना भएको भए तापनि भनेको है, संरचना भए तापनि। ह्यान्जेनुन भनेको आजकल चाहिँ वर्तमानमा चाहिँ, वर्तमानमा चाहिँ गरौँ। ह्यान्जेनुन भनेको वर्तमानमा चाहिँ, वर्तमानमा चाहिँ। छेजो अपगुवा भनेको, छेजो अप भनेको चाहिँ निर्माण व्यवसाय, के अरे निर्माण व्यवसाय अरे उत्पादन व्यवसाय, उत्पादन व्यवसाय। सर्भिस अप भनेको सेवा, सेवा व्यवसाय आदि इत्यादि। खोबुगा खाची भनेको चाहिँ हाई भ्यालु भनेको है, उच्च मूल्य, उच्च मूल्य के भन्ने यसलाई, हाई भ्यालु भन्न भनौँ न अङ्ग्रेजीमा, हाई भ्यालु सानब उद्योगको फिजुङ भनेको अनुपात, अनुपात नोफा जसुमिदा नोप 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 नोफिदा हैन, जस्तो नोप्ता भनेको उच्च हुनु, नोफायो भने उच्च उच्च हुन्छ, उच्च छ भन्ने हुन्छ। अब आजिदा अजिदा लाग्दाखेरि नोफिदाको चाहिँ नोप नोप नोफाजिदा हुन्छ, अनि उच्च हुँदै गएको छ भनेको है, उच्च हुँदै गएको छ।
अब यसलाई हामीले के भनेर बुझौँ भनेर भन्दाखेरि सरसर्ती अब यसलाई हामी जिस्टतिर जाउँ। यसले भन्न खोजेको कुरा के भन्न खोजेको कुरा त्योतिर जाउँ। अब कोरियाको औद्योगिक संरचना चाहिँ प्रविधिमा चाहिँ नयाँपन अथवा नयाँ नयाँ आविष्कार भएको, खिसोली हक्सिन भनेकै त्यही हो। खिसोली भनेको प्रविधि, हक्सिन भनेको नयाँपन, नवीनता अथवा नौलो आविष्कार र विश्वव्यापीकरण अनुसार निरन्तर रूपमा चाहिँ परिवर्तन भइरहेछ। कसरी परिवर्तन भइरहेछ? नयाँ नयाँ आविष्कार, कोरियाले नयाँ नयाँ आविष्कारहरू गर्छ, प्रविधिमा नयाँपन ल्याउँछ हैन, अनि नयाँ नयाँ कुराहरू नवीनता ल्याउँछ, अनि त्यो कुराहरू चाहिँ के हुन्छ? विश्वव्यापीकरण हुन्छ। त्यही अनुसार चाहिँ हो, त्यो नयाँपन र विश्वव्यापीकरण अनुसार चाहिँ निरन्तर रूपमा चाहिँ के हुन्छ? परिवर्तन भइरहेको छ। नेपालको परिवर्तन हुँदैन, हेर्नुहोस्, नेपालको जहिले तहिले एकै खालको हुन्छ, तर कोरियामा चाहिँ एउटा के को रूपमा परिवर्तन भइरहेछ भन्दाखेरि नयाँपन, नयाँ आविष्कारको रूपमा परिवर्तन भइरहेको छ। नयाँ नयाँ कुरा आविष्कार गर्छ कोरियाले होइन। अनि अर्को कुरा विश्वव्यापीकरण अनुसार चाहिँ निरन्तर रूपमा चाहिँ परिवर्तन भइरहेछ। कोरियाको औद्योगिक संरचना चाहिँ परिवर्तन भइरहेछ भनेको पहिलाभन्दा अहिले धेरै परिवर्तन भइरहेछ। अब यहाँ पछाडि पढ्छौँ, कोरियाको औद्योगिक संरचना चाहिँ परिवर्तन भएकै छ पहिलाभन्दा, तर हाम्रो नेपालको चाहिँ न तपाईँको औद्योगिक संरचना परिवर्तन हुन्छ, न केही कुरा आविष्कार हुन्छ, केही कुरा पनि हुँदैन। औद्योगिक संरचना त छँदै छैन हाम्रोमा, तर कोरियामा चाहिँ त्यस्तो छ। अब विगतमा चाहिँ के थियो त भन्दाखेरि कोरियामा कृषि उद्योग थियो। पहिला पहिला चाहिँ नेपालमा जस्तै कृषि उद्योग थियो, अनि साधारण उद्योगहरू थियो, जस्तो खैनी बनाउने होइन, साबुन बनाउने, अनि त्यस्तै खालको सिम्पल सिम्पल बिस्कुट बनाउने, यस्ता खालको फ्याक्ट्रीहरू, त्यस्तो खालको व्यवसाय केन्द्रित चाहिँ उद्योगहरू चाहिँ उद्योगको संरचना थियो अरे है। त्यस्ता खालका उद्योगको औद्योगिक संरचना थियो अरे। त्यस्तो भए तापनि अहिले चाहिँ छेजो अप भनेको उत्पादन व्यवसाय, छेजो आधा भनेकै उत्पादन गर्नु बनाउनु, छेजो अप र सबिसु अप भनेको सेवा व्यवसाय आदि इत्यादि उच्च भ्यालु भएको, उच्च मूल्य भएको उद्योगको अनुपात चाहिँ उच्च हुँदै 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 बढ्दै बढ्दै गएको छ। भनेपछि यो खोबुगा खाची सानप भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन उद्योगले थोरै लगानी गरेर नाफा चाहिँ लास्टै धेरै कमाउँछ है, अत्यधिक धेरै कमाउँछ भने त्यसलाई खोबुगा खाची सानप भन्नु भन्छ। अब के हुन्छ त भन्दाखेरि एउटा गाडी बनाउँछ कोरियाले है, अनि त्यसले चाहिँ लाखौँ करोडौँमा बेच्छ। अब त्यो पनि हाई भ्यालु भएको उद्योग हो गाडी बनाउने है। अनि तपाईँलाई कस्तो चाहिँ हो भन्दाखेरि खास गरी निर्माण भन्दा पनि सेवाका व्यवसायहरू होइन, आइटीहरू भयो, यस्ता कुराहरू चाहिँ खोबुगा खाची सानप भन्छ है। यस्तोलाई चाहिँ खोबुगा खाची सानप भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले खाची भनेकै भ्यालु हो, मूल्य भनेको हो क्या खास गरी, खो भनेकै हाई भनेको, खोबुगा खाची भनेको हाई भ्यालु भएका, सानप भनेको उद्योग, फिजुङ भनेको अनुपात। अब पहिला चाहिँ उद्योग र कृषि र उद्योग, कृषि र साधारण उद्योग भए तापनि अहिले चाहिँ कस्तो छ त भन्दाखेरि हाई भ्यालु भएको उद्योगको अनुपात चाहिँ पहिलाको भन्दा धेरै भएको छ भन्न भनेको। भनेपछि अहिले चाहिँ तपाईँको के छ त भन्दाखेरि जस्तो आइटीहरूतिर भयो होइन, टेक्नोलोजी बेचेर होइन, टेक्नोलोजी बेचेर पैसा कमाउँछ, आइडिया बेचेर, दिमाग बेचेर पैसा कमाउँछ। त्यसमा लगानी कम्ती छ तर आम्दानी धेरै छ है। जस्तो कि तपाईँको शिक्षा क्षेत्र पनि खास गरी खोबुगा खाची सानममा पर्छ। किन भन्दाखेरि त्यहाँ के छ र त मान्छेले बोलेर आफ्नो सिप सिकाएर आफूले पढाएर होइन, अहिले नेपालमा पनि अब चलेका इन्स्टिच्युटहरू चाहिँ अब खोबुगा खाची सानप भन्दा हुन्छ, किनभने उनीहरूले आफ्नो दिमाग मात्रै प्रयोग गर्छ, लगानी छैन होइन, तर पैसा चाहिँ धेरै कमाइरहेछ। त्यस्ता खालका इन्स्टिच्युटहरू छन् होइन, जसले चाहिँ करोडौँ पैसा कमाउँछ एकै वर्षमा, धेरै विद्यार्थी पढाउँछ होइन, त्यसमा उसको लगानी छैन तर आम्दानी चाहिँ धेरै छ। त्यसलाई खोबुगा खाची सानप भन्छ। अहिले कोरियामा खोबुगा खाची सानप चाहिँ धेरै छ है। त्यस्तो खालको अनुपात चाहिँ बढेको बढेकै छ पहिलाभन्दा। मर्ने गरी एकदम कठिन परिश्रम गरेर आम्दानी चाहिँ थोरै कमाउने है, त्यस्तो खालको उद्योग चाहिँ तपाईँको विगतमा थियो भने अहिले चाहिँ कस्तो छ भन्दाखेरि खोबुगा खाची सानप भनेको चाहिँ एकदम धेरै आम्दानी कमाउने, लगानी थोरै तर आम्दानी धेरै गर्ने उद्योगहरूको त्यो जुन अनुपात छ, त्यसको प्रोपोर्सन छ, त्यो चाहिँ हाई छ भनेको चाहिँ हाई भ्यालु एडेड इन्डस्ट्रिज भनेको चाहिँ त्यस्तो हो। त्यस्तो चाहिँ एकदम उच्च छ भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा हेर्दा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। Korea's industrial structure has been continuously changing with technical innovation and globalization भनेको छ। यो भनेको चाहिँ तपाईँको कोरियाको इन्डस्ट्रियल स्ट्रक्चर चाहिँ एकदम तपाईँको टेक्निकल इनोभेसन र ग्लोबलाइजेसन सँगसँगै चाहिँ परिवर्तन भइरहेको छ है। त्यो भन भनेको in the past it was center, यो चाहिँ कस्तोमा चाहिँ थियो भन्दाखेरि एग्रिकल्चर र लाइट इन्डस्ट्री केन्द्रित थियो अरे। तर अहिले चाहिँ कस्तो छ त भन्दा भ्यालु एडेड इन्डस्ट्रिज जस्तो such as manufacturing and service has increase भन भने चाहिँ त्यसको अनुपात चाहिँ अत्यधिक धेरै बढेको छ भन्न भनेको है। फेरि यसलाई म सरस्वती
भनेर भनिदिन्छु। कोरियाको
कोरियाको औद्योगिक संरचना चाहिँ खिसुल एक्सिन भनेको टेक्निकल इनोभेसन होइन, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि प्रविधिमा नयाँपन अथवा प्रविधिमा नयाँ नयाँ आविष्कार र खुल्लो बल भए भनेको चाहिँ ग्लोबलाइजेसन अनुसार चाहिँ निरन्तर रूपमा परिवर्तन भइरहेको छ। पास्टमा चाहिँ विगतमा चाहिँ ख्वागएनुन भनेको पास्टमा चाहिँ नोङ्गप भनेको चाहिँ कृषि है, नोङ्गप भनेको चाहिँ कृषि र ख्यङ्गोङ्गप भनेको चाहिँ साधारण लाइट उद्योगहरू, यहाँनिर लाइट इन्डस्ट्रिज भन्न भनेको छ है, लाइट इन्डस्ट्रिज भनेको छ साधारण खालको, जस्तो कि मैले अघि इक्जाम्पल दिएँ होइन, साधारण खालको उद्योगहरूलाई जस्तो कि सुर्ती फ्याक्ट्रीहरू भयो होइन, साबुन फ्याक्ट्रीहरू भयो, अब त्यस्तै खालका साधारण खालका उद्योगलाई चाहिँ हामीले ख्यङ्गोङ अप भन्न भनिन्छ। विगतमा चाहिँ कस्तो थियो त उद्योग भन्दाखेरि नोङअप थियो अनि ख्यङ्गोङ अप थियो, त्यसमा केन्द्रित उद्योग धन्दाहरू भए त त्यस्तो खालको संरचना भए तापनि होइन, खुजो यच्चिमान भनेको संरचना भए तापनि ह्यान्जेनुन वर्तमानमा चाहिँ छेजो अप र सबिसु अप आदि इत्यादि खोबुगा खाची सानपे भनेको चाहिँ एकदम हाई भ्यालु भएको आम्दानी धेरै धेरै कमाउने, जस्तो कोरियामा तपाईँको के छ, हुन्डाई छ होइन, हुन्डाई कम्पनी छ, तपाईँको किया छ, त्यस पछाडि तपाईँको एलजी छ, सामसङ छ, यस्ता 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 उद्योगहरू भनेका खोबुगा खाची सानप भन्न भन्छ है। यस्तो फिजुङ भनेको चाहिँ अनुपात है, यहाँनिर प्रोपोर्सन भन्न भनेको छ नि, त्यो भनेको चाहिँ अनुपात चाहिँ एकदम उच्च हुँदै गएको छ, नोक्फाज्या सुमेरा भनेको उच्च हुँदै गएको छ। अब हामी अर्कोमा जाउँ है त। अब अर्को प्याराग्राफमा चाहिँ के छ त भन्दाखेरि नोङअप अप भनेर छ है। नोङअप भनेको कृषि, यसलाई मैले तपाईँलाई लेखाइ नै दिएँ किन भन्दाखेरि तपाईँहरू कतिजनाको चाहिँ मिनिङ बुक नहुन पनि सक्छ, त्यो भएर मैले लेखाइदिन्छु। कृषि, अप भनेको चाहिँ मत्स्य पालन अथवा माछा पालन भन्न भनौँ, माछा पालन व्यवसाय, व्यवसाय अप भनिसकेपछि तपाईँको व्यवसाय नै भन्नुपर्छ, कृषि व्यवसाय, कृषि व्यवसाय, माछा पालन व्यवसाय। इमप भनेको चाहिँ यो चाहिँ वन व्यवसाय भनेको है, वन क्षेत्र फोरेस्ट्री भनेको है, वन व्यवसाय आदि इत्यादिको। इल्छा छानापुन भनेको चाहिँ यो चाहिँ प्राथमिक उद्योग भन भनेको। प्राथमिक उद्योग कोरियामा चाहिँ प्राथमिक उद्योग कस्तोलाई मान्छ त भन्दाखेरि तपाईँको कृषि, मत्स्य पालन, वन व्यवसाय चाहिँ पहिलो प्राथमिक उद्योग भन्न भन्छ है। अनि त्यस पछाडि दोस्रो तहको उद्योग जस्तो अर्को खालको उद्योग चाहिँ कस्तो भन्छ भन्दाखेरि तपाईँको निर्माणहरू अनि निर्माण व्यवसाय भयो, अनि त्यस पछाडि तपाईँको उत्पादन व्यवसाय म्यानुफ्याक्चरिङ भयो होइन, अनि तपाईँको खनसरबहरू चाहिँ दोस्रो लेभलमा मान्छ है त्यहाँनिर चाहिँ। जस्तो इल्छा भनौँ भने पहिलो चरणको, पहिलो लेभलको, अनि इच्छा भनौँ भने दोस्रो चरणको, त्यसमा चाहिँ तपाईँको निर्माण पर्छ। यो पनि बुझिराखौँ होइन, निर्माण पर्छ। त्यस पछाडि तपाईँलाई उत्पादन व्यवसायहरू दोस्रो नम्बरमा पर्छ। तेस्रो नम्बरमा चाहिँ सेवाहरू पर्छ है, सेवा क्षेत्रहरू चाहिँ तेस्रो नम्बरमा पर्छ। अनि त्यस पछाडि तपाईँका ठुल्ठुला उद्योगहरू पनि तेस्रो तहको उद्योगमा पर्छ है, यसरी बुझ्नुपर्छ। अनि त्यस पछाडि हानगुगे छन्छे भनेको चाहिँ सम्पूर्ण टोटल भन्न भनेको है, था पनि भनेर भन्छ, मोदुन पनि भन्छ, छन्छे पनि भनेर भनिन्छ, सबै भन्दाखेरि होइन। यो जिडिपी एस भनेको जिडिपी भनेको चाहिँ ग्रोस के अरे डोमेस्टिक प्रोडक्ट भन्न भनेको है, ग्रोस डोमेस्टिक प्रोडक्ट भनेको। अब खास गरी यो भनेको चाहिँ जिडिपी भनेपछि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि देशको टोटल आम्दानी भन्ने बुझिन्छ होइन, टोटल आम्दानी भन्ने बुझिन्छ है। त्यो देशमा कति आम्दानी छ, उसले कति उत्पादन गर्छ, त्यो उत्पादनको जुन मूल्य, टोटल मूल्य हुन्छ त्यसलाई जिडिपी भन्न भनिन्छ है। अब खास गरी यहाँ के भन्दैछ त भन्दाखेरि यो जिडिपी एस छाजी हानुन फ्युजुङ्गी भनेको चाहिँ त्यसले ओगट्ने, छाजी आधा भनेको ओगट्ने अनुपात चाहिँ साङ्दे जगुरो भनेको चाहिँ तुलनात्मक रूपमा है, यहाँनिर चाहिँ हामीले तुलनात्मक रूपमा लेखौँ, तुलनात्मक रूपमा नाचिमान थोरै भए तापनि, नाचिमान थोरै भए तापनि है। अब यो तपाईँले यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि खास गरी हो है, तपाईँलाई नेपालमा पनि कृषिको चाहिँ कृषिबाट उत्पादन हुने सामग्रीहरूको जुन जिडिपी हुन्छ नि त्यो त एकदम कम हुन्छ क्या। कृषिबाट के हुन्छ र, धेरै हुँदैन नि त। कोरियामा पनि हेर्नु है, नोङअप, अअप र इमअप आदि इत्यादिको त्यो प्राथमिक उद्योगबाट कोरियाको टोटल जिडिपीमा ओगट्ने, जस्तो हेरौँ तपाईँलाई मैले यहाँ चित्र बनाएर देखाउँछु। यो एउटा तपाईँको एउटा वृत्तचित्र भयो भने तपाईँको यति चाहिँ तपाईँको के होला, म्यानुफ्याक्चरिङ होला हो, अनि यति चाहिँ तपाईँको के होला, तपाईँको सेवा होला, यति चाहिँ अर्को कुनै क्षेत्र होला। कृषि त यति थोरै होला नि त होइन, कृषि त यति थोरै मात्रै होला, यति धेरैमा चाहिँ कृषि चाहिँ यति थोरै होला भनेको यो चाहिँ हामीले नोङ्गप भन्न भनौँ। कृषिले त थोरै ओगट्यो नि त हो, कृषिले थोरै ओगट्यो, तर थोरै ओगटे पनि तुलनात्मक रूपमा अरूभन्दा थोरै ओगटे पनि कृषिको धेरै महत्त्वपूर्ण स्थान हुन्छ क्या। कृषि नभइकन मान्छे बाँच्नै सक्दैन। आधारभूत आवश्यकता भन्दा कृषि नै हो। मान्छेले जति नै तपाईँको के हुन्छ भन्दाखेरि अन्तरिक्षमै गए पनि उडे पनि होइन, तपाईँको प्लेनमा उडे पनि लास्टमा त खानै खानु पर्यो। आधारभूत आवश्यकता भनेको त के हो त भन्दाखेरि तपाईँको के अरे खाना नै हो क्या, नोङ्गप नै हो, अअप नै हो, अनि इमअप नै हो। इमअपमा चाहिँ के के पर्छ त भन्दाखेरि तपाईँको काठ पर्ला होइन, अब घाँस बाँस कपास भने चाहिँ काठ पर्छ, त्यस पछाडि विभिन्न जडीबुटीहरू पर्छ होइन, जङ्गलबाट उत्पादित चिजहरू हुन्छ नि, अब तपाईँको जिन्सेङहरू त्यो जडीबुटीहरू त्यतैबाट बनाउँछ होइन, जस्तै इन्साम भनेर पढ्छौँ नि, हो त्यही वन क्षेत्रबाटै निकाल्छ। अब अअप भनेको चाहिँ त्यहाँबाट पनि अब नुन पनि त्यहीँबाट उत्पादन गर्छ होइन, अअप क्षेत्रमै पर्छ त्यो पनि, किनभने सामुद्रिक बाटै निकाल्ने हो। अनि त्यस पछाडि यो भनेको त आधारभूत आवश्यकता। अब यसले के भन्दैछ त भन्दाखेरि नोङअप, अअप, इमअप आदि चाहिँ प्राइमरी उद्योगहरू अथवा त्यो पहिलो चरणको उद्योग चाहिँ कोरियाको टोटल जिडिपीमा ओगट्ने अनुपात चाहिँ तुलनात्मक रूपमा थोरै भए तापनि, नाचिमान भनेको थोरै भए तापनि नागरिकको खुङ्मिने भनेको नागरिकको खिबोन छेङवारे भनेको आधारभूत जीवनयापनमा फिरियोहान नोङसानमूल भनेको के होला, कृषि उत्पादन, जस्तो धान चामल अनाजहरू हुन्छ नि, नोङसानमूलमा पर्छ। अब त्यस पछाडि सुसानमूल भनेको समुद्रबाट उत्पादन हुने वस्तुहरू, जस्तो अअपबाट आउनेलाई चाहिँ सुसानमूल भन्न भनिन्छ है। अब तपाईँलाई चाहियो नि त, नुन चाहियो होला, अब माछा चाहियो होला होइन, विभिन्न चिजहरू चाहिन्छ हो। अनि त्यसरी इम्सान मूल भनेको चाहिँ के हो, जङ्गलबाट वनबाट उत्पादन हुने व्यवसाय आदि इत्यादि चाहिँ सेङसानेसा उत्पादनबाट चाहिँ यजनी पहिला जस्तै अहिले जसरी पहिला जस्तो थियो अहिले पनि त्यसरी नै पहिला जस्तै अझै पनि भनेको अझै पनि छुङ्गिहान यखारुल हागो इसुन्दा अझै पनि भूमिका खेलिरहेको छ, अहिले पनि ठुलो भूमिका खेलिरहेछ हो नि त। पहिला चाहिँ भात खाने, अहिले मान्छे विकास गर्यो होइन, टेक्नोलोजीमा गयो भन्दैमा भात नखाने कुरो त भएन। अहिले पनि त्यस्तै उगटिरहेको हुन्छ भन्न खोजेको है। यसले चाहिँ भन्न खोजेको कुरा चाहिँ त्यस्तो हो। तपाईँले यसलाई चाहिँ एकदम भित्रसम्म बुझेर बुझ्नुभयो भने चाहिँ तपाईँलाई क्वेसन जति घुमाए पनि पछि गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले बुझ्नु पर्यो। अब भनेको बुझिहाल्नु भयो होला होइन। के भनौँ त भन्दाखेरि कृषि, माछा पालन, वन क्षेत्र आदि इत्यादिको पहिलो चरणको उद्योग चाहिँ कोरियाको टोटल जिडिपीको चाहिँ जिडिपीबाट चाहिँ ओगट्ने अनुपात, फिजुङ भनेको अनुपात चाहिँ तुलनात्मक रूपमा थोरै भए तापनि नागरिकको आधारभूत जीवनयापनमा आवश्यक हुने नोङसानमूल कृषि उत्पादन, सुसानमूल समुद्रबाट आउने उत्पादनहरू म्यारिन प्रोडक्ट भन्न भन्छ होइन। अनि त्यस पछाडि इम्सानमूल भनेको वनबाट उत्पादन हुने उत्पादित वस्तु भन्न भनौँ आदि इत्यादिको सेङसान उत्पादनमा चाहिँ पहिले जस्तै एजनी भनेको पहिला जस्तै अथवा अझै पनि भन्दा नि हुन्छ, अझै पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यख्वारुल हागो स्मिता भनेको यख्वाल हादा भनेको चाहिँ के हो? यख्वारुल हादा भनेको त भूमिका खेल्नु, भूमिका खेलिरहेको छ। अब भूमिका गरिरहेको छ भन्दा भाषा मिल्दैन, नेपालीमा गर्नुहुन्छ भने चाहिँ नेपालीमा ट्रान्सलेसन गर्दा चाहिँ भूमिका खेलिरहेको छ भन्न भन्नुपर्छ है। ल अब अर्को लाइनमा जाउँ। अब के भन्दैछ त भन्दाखेरि ह्यन्जे भनेको चाहिँ आजकल, हिजो आज, वर्तमान अवस्थामा भनेको है। ह्यन्जे भनेको हिजो आज, आजकल, वर्तमान अवस्थामा। हानगुगुन कोरिया चाहिँ छन्जा इलेक्ट्रोनिक्स, छादोङछा गाडी, छोसन भनेको सिप बिल्डिङ है। अस्ति धेरै साथीहरूले सिप बिल्डिङमा परीक्षा पनि दिनुभएको थियो होइन, हाम्रो विद्यार्थीहरू पनि धेरैजना पास हुनुभएको छ होइन। यद्यपि उहाँहरूको अलिकति प्रोसेस ढिलै भए तापनि पास चाहिँ हुनुभएको छ धेरैजना, काम भएको छैन। छोसन भनेको चाहिँ सिप बिल्डिङ है। वाहक भनेको चाहिँ रासायनिक केमिकल उद्योग। कोरियामा त केमिकल उद्योग धेरै छ। म पनि धेरै केमिकल उद्योगहरूमा हेर्न गएँ तर काम चाहिँ गरिनँ होइन, त्यस्तो धेरै हुन्छ क्या। वाहक सानप भनेको चाहिँ रासायनिक उद्योग आदि इत्यादिमा। सेगेजगिन भनेको विश्वव्यापी, ख्यङजेन्यक भनेको प्रतिस्पर्धात्मकता भनौँ, प्रतिस्पर्धात्मकता भनेको चाहिँ खास गरी प्रतिस्पर्धा शक्ति भन्न खोजेको हो क्या। यो र्यक भन्यो भने चाहिँ नोङन्यक र सिल्यकमा आउँछ होइन, भनेको शक्ति भन्यो भनेको भने चाहिँ प्रतिस्पर्धा शक्ति भनेको हो यो खास गरी होइन। कम्पिटिटिभनेस भन्न भन्छ अथवा यो चाहिँ कम्पिटिसनको चाहिँ एउटा शक्ति भन्न भनौँ, त्यो चाहिँ खाजीको स्मृता भनेको लिइरहेको छ हो। अब यो नेपालले त सक्दैन होइन, नेपालले त विश्वमा कम्पिटिसनको भावना अथवा कम्पिटिसनको शक्ति अरूसँग लिन सक्छ त सक्दैन नि त। कोरियाले चाहिँ सक्छ। कोरियाले चाहिँ विश्वसँग प्रतिस्पर्धा गर्ने एउटा प्रतिस्पर्धात्मकताको प्रतालाई चाहिँ उसले चाहिँ लिइरहेको छ कोरियाले चाहिँ भन्न खोजेको है। ल अब ठिकै विशेष गरी सामसङ हेर्नु, सामसङ भनेको त मल्टिनेसनल कम्पनी हो होइन। अब सामसङको फोनहरू तपाईँलाई सामसङको बारेमा भन्नै पर्दैन, सामसङको के छैन र होइन, हरेक प्रोडक्टहरू छ। सामसङ भयो, सामसङ है। अनि ह्यान्दे भनेको चाहिँ यो तपाईँहरू यहाँनिर कोरियनहरूले चाहिँ ह्यान्दे भन्छ, तर चाहिँ ह्युन्डाई भन्न भनेको है, ह्युन्डाई है। ल ह्युन्डाई भनेको राम्रो कम्पनी हो है। हो ह्युन्डाईको खास गरी गाडीहरू चाहिँ एकदम धेरै चल्छ। मेरो गाडी पनि ह्युन्डाईको पहिला थियो, अहिले चाहिँ चेन्ज गरेको छु होइन। ह्युन्डाईको थियो मेरो पहिला सेन्ट्रो हुन्डाई भन्ने होइन। ल ह्यान्दे भनेर भन्छ उनीहरूले चाहिँ, कोरियनले चाहिँ ह्यान्दे छादोङछा भनेर भन्छ है। मैले पनि कोरियामा ह्यान्दे छादोङछामा पनि काम गरेको हो। ह्यान्दे छादोङछा भन्दा ह्यान्दे छादोङछा मेन ह्यान्दे छादोङछामा चाहिँ होइन, त्यो सानो अब ह्यान्दे उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि उनीहरू हुन्डाई कम्पनीहरूसँग टाइअप गरेर उनीहरूले काम गर्ने क्या, प्रोडक्टहरू बनाएर दिने क्या, हामीले दिने त्यो खालको। अनि एलजी भनेको थाहा छँदैछ तपाईँहरूलाई होइन, एलजी भनेको एलजी कम्पनी हो। अब अझै यहाँनिर के छ भन्दाखेरि किया भन्ने भनेकै छैन, डेओ भनेकै छैन। डेओ भनेको पानी जहाजको ठुलो कम्पनी हो।
उसले चाहिँ बसहरू पनि बनाउँछ, टिभी पनि बनाउँछ। डेओ भनेको एकदम राम्रो कम्पनी हो क्या। तर इभन यो चाहिँ नेपालमा चाहिँ त्यति आउँदैन, तर एकदम चलेको कम्पनी हो। ल, खाथुन भनेको जस्तै थेखियप भनेको चाहिँ ठुला उद्योग, ठुला उद्योगहरूलाई चाहिँ के भनिन्छ? थेखियप। अब छुङसो खियप भनेर हामीले अस्ति नै चाहिँ पढेको होला। छुङसो खियप भनेको चाहिँ छुङ भनेको मध्यम, सो भनेको सानो, भनेपछि छुङसो भनेको मध्यम तथा सानो, अथवा हामी नेपालीमा चाहिँ साना तथा मझौला भन्छौँ, पहिला साना र मझौला भन्छौँ। कोरियन भाषामा चाहिँ मध्य तथा साना उद्योग होइन। अब हामीले चाहिँ छुङसो खियप हामी जाने भने चाहिँ छुङसो खियपमा है, तर यो ह्यान्डे, एलजी, स्यामसङ भने चाहिँ थेखियपमा पर्छ। ल, हामी जाने चाहिँ छुङसो खियपमा हो। भनेपछि थेखियप दूरी भनेका ठुला ठुला उद्योगहरूले ग्लोबल सिजाङेस भनेको ग्लोबल मार्केटमा, ग्लोबल मार्केटमा है। ग्लोबल मार्केट भनेको के हो त? तपाईँको विश्व मार्केटमा भनेको। नेपालको सामान त विश्व मार्केटमा जाँदै जाँदै नेपालको छँदा त छैन केही होइन। अब कोरियाको चाहिँ विश्व मार्केटमा जान्छ भनेको विश्वभरि बजारमा फैलिन्छ भनेको है। छुङयान उइछिरुल भनेको महत्त्वपूर्ण स्थान, उइछि भनेको स्थान, उइछि भनेको चाहिँ अस्ति हामीले लोकेसन भनेर पढाएका थियौँ होला होइन, अवस्थिति भनेर पढाएका थियौँ, यहाँ चाहिँ स्थान भनेर भन्नु पऱ्यो। छाजियाको स्मृता ओगटिरहेको छ भनेर भनेको है, छाजियादा भनेको ओगट्नु। ल, तोहान फेरि IT भनेको त इन्फर्मेसन टेक्नोलोजी होइन, IT Korea त आइटीमा पनि अगाडि छ नि, टेक्नोलोजीमा अगाडि छ। हेर्नुहोस्, संसारको सबैभन्दा छिटो इन्टरनेट फास्ट भएको देशै कोरिया हो। अनि सोफुथुवे भनेको चाहिँ सफ्टवेयर भनेर भनेको है, SOFTWAR software, हामी कम्प्युटरको सफ्टवेयर हार्डवेयर भनेर भन्छौँ नि होइन। IT र सफ्टवेयर सानबे उद्योगको चाहिँ फाल्चनुल विकास, फाथाङ्गुरो भनेको आधारित, खुम्युङ खोयुक भनेको चाहिँ के हो? अर्थतन्त्र, खोयुक भनेको तालिम, उइरो भनेको उपचार होइन। अनि खिगवानदुङ्गी भनेको चाहिँ उपचार संस्था आदिको चाहिँ सबिसु छानब भनेको सेवा व्यवसाय। कोरियाको डिजिटल ख्याङ्जे भनेको डिजिटल अर्थतन्त्र। फाल्चनुल इकुलको स्मृता भनेको नेतृत्व गरिरहेको छ। इकुल्दा भनेको नेतृत्व गर्ने, कोरियाले नेतृत्व गरेको रहेछ क्या। तपाईँलाई के भन्दाखेरि अस्ति इकुल्दाको चाहिँ मैले तपाईँलाई अस्ति पनि इक्जाम्पल दिएको थिएँ। जस्तो फेसनको कुरामा नेपाललाई धरानले लिड गर्छ, नेतृत्व गर्छ भन्ने कुरामा मैले भनेको थिएँ होइन। धरानले चाहिँ नेपाललाई चाहिँ फेसनको क्षेत्रमा चाहिँ धरानले लिड गर्छ भने जस्तै यहाँनिर चाहिँ इकुल्दा भनेको नेतृत्व गर्नु हो। अब के गर्दो रहेछ? ख्याङ्जे आर्थिक विकास, जुन डिजिटल आर्थिक विकासमा चाहिँ कोरियाले चाहिँ विश्वलाई लिड गर्दो रहेछ क्या। इकुलको स्मृति लिड गरिरहेको छ अरे। ल हेर्नुहोस्, कोरिया कति विकसित भइसकेको रहेछ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ है। फेरि यहाँ फेरि हेरौँ, यहाँदेखि कोरियाको IT र सफ्टवेयर विकास, सफ्टवेयर औद्योगिक विकासलाई विकास आधारित भन्न भन्नु पर्यो। यो फाथाङ भनेको चाहिँ पृष्ठभूमि हो, तर यहाँ पृष्ठभूमि भन्न मिल्दैन, आधारित भन्नु पर्यो होइन। विकास आधारित अर्थ, खुम्युङ भनेको आर्थिक होइन, वित्तीय भन्न भनेको वित्तीय, अनि तालिम, खोइक भनेको तालिम शिक्षा भन्दा नि हुन्छ, अनि उइरो भनेको चाहिँ उपचार, अनि खिगवान दुङ्गे भनेको संस्था आदिको चाहिँ सबिसु सानब भनेको सेवा उद्योगले कोरियाको डिजिटल ख्याङ्जे भनेको, कोरियाको डिजिटल ख्याङ्जे भनेको चाहिँ आर्थिक डिजिटल प्राविधिक, तपाईँलाई डिजिटल भनेपछि अब प्राविधिक अथवा डिजिटल ख्याङ्जे भनेको चाहिँ डिजिटल अर्थतन्त्र विकासमा चाहिँ नेतृत्व गरिरहेछ भनेपछि डिजिटल व्यवसाय भनेपछि अहिले अब कोरिया त सबै डिजिटल व्यवसायमा गइसक्यो नि। तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँले हरेक कुराहरू, मैले योभन्दा अगाडिको पाठमा पनि मुइन फान्मेजम भन्ने पढाएँ होइन, फेदाल एपहरू भन्ने पढाएँ। अहिले व्यवसाय नि, व्यवसाय अहिले तपाईँलाई नेपालमा जस्तो सामान बेचेर बजारमा गएर बेचिँदैन क्या। अहिले के गर्छ, डिजिटलबाट सामान बेच्छ। तपाईँले मुइन फान्मेजममा के थियो त भन्दाखेरि तपाईँको मान्छे नै हुँदैन, सामान बिक्री भइरहेको हुन्छ, सबै डिजिटल्ली बिक्री भइरहेको हुन्छ। मान्छे आउँछ, किन्छ, जान्छ, बिल पे गर्छ, जान्छ है। त्यसै गरी तपाईँको के छ त भन्दाखेरि फेदालेप भन्ने खाना डेलिभरी गर्दाखेरि फोनको भरमा सामान आउँछ। फोन गर्यो, पैसा यहीँबाट डिजिटल्ली पे गरिदियो। अनि अहिले त पुरै डिजिटल अर्थतन्त्र भइसक्यो क्या है। अब कसैले के गर्छ, फेरि कोरियाले के गर्छ, सफ्टवेयरहरू बनाउँछ, बेचिदिन्छ, सफ्टवेयर बनाउँछ, बेचिदिन्छ। दिमाग मात्रै बेचेको त हो नि होइन, सामान त बेचेको होइन, दिमाग बेचेर पैसा कमाउँछ। डिजिटल अर्थतन्त्र भनेको त्यही हो। त्यसैले चाहिँ के गर्छ, पैसा धेरै कमाउँछ। अब मरिमरि काम गर्यो होइन, अघि पढ्यो नि त होइन, यो भनेका यो डिजिटल उद्योग भनेको चाहिँ के हो, खोबुवा खाची साना भयो क्या। अब त कृषि ख्याङ्गोङ जस्तो होइन, त्यो मरिमरि काम गर्नु पर्दैन क्या। भनेपछि यस्तो खालको अब के छ त, डिजिटल ख्याङ्जेको विकासलाई पनि नेतृत्व गरिरहेको छ कोरियाले भन्न खोजेको है। यसलाई चाहिँ तपाईँले डिपली बुझ्नुपर्छ। के त भन त भन्दाखेरि फेरि IT र सफ्टवेयर विकासको सफ्टवेयर उद्योग विकासलाई विकास आधारित, त्यहाँ त उल फाताङ्गुरो भनेको छ, त्यो विकास आधारित भन्नु पऱ्यो है। अर्थ त आर्थिक, वित्तीय, तालिम, शिक्षा, वित्तीय शिक्षा अनि स्वास्थ्य संस्था आदिको सेवा उद्योग कोरियाको डिजिटल अर्थतन्त्र विकासलाई चाहिँ नेतृत्व गरिरहेको छ भन्न भनेको। अनि फेरि अर्को कुरा के भन्दैछ हेर्नु है ल, खुरिगो भनेको अनि हानगुगे केपप, कोरियाको केपप, यो अगाडिको पाठमा 30 पाठमा पनि हामीले पढ्यौँ हो। केपप, ड्रामा, यङवा भनेको फिल्म आदि इत्यादिको सेगेजग, सेगेजग भनेको विश्वव्यापी भनेको, सेगे भनेको विश्व हो, विश्वव्यापी इन्गिए इम हिम इब भनेको चाहिँ यो चाहिँ लोकप्रियतामा, विश्वव्यापी लोकप्रियतामा प्रेरित भएर भनेको, यो हिम इब भनेको चाहिँ प्रेरित भएर भनेको है। त्यसमा प्रेरित भएर मुनुवा खोन्थेन्चु सानब्दो भनेको सांस्कृतिक कन्टेन्टको विकासले पनि खुन छुमोगुल भनेको ठुलो ध्यान, छुमोक भनेको ध्यान है यहाँनिर होइन, एट्र्याक्सन, ध्यानलाई चाहिँ एटेन्सन भनौँ न, एट्र्याक्सन भन्दा पनि एटेन्सन, एटेन्सनलाई चाहिँ फातको सुविधा भनेको प्राप्त गरिरहेको छ। अब यसलाई हामीले जिस्टमा समष्टिगत सारांशमा हामी के बुझौँ भन्दाखेरि अहिले चाहिँ कोरियाको छन्, म नेपालीमा भनिदिन्छु, अहिले चाहिँ कोरियाको इलेक्ट्रोनिक्स, गाडी, सिप बिल्डिङ, रासायनिक उद्योग आदि इत्यादिमा विश्वव्यापी प्रतिस्पर्धात्मकतालाई लिइरहेको छ कोरियाले चाहिँ होइन। एउटा त्यो जुन एउटा प्रतिस्पर्धाको शक्ति चाहिँ लिइरहेको छ। विशेष गरी स्यामसङ, ह्यान्डे, एलजी जस्ता ठुल्ठुला उद्योगहरूले चाहिँ ग्लोबल मार्केटमा चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ ओगटिरहेको छ। यो तपाईँहरूले बुझि नै हाल्नुभयो। फेरि IT र सफ्टवेयर उद्योगको विकास आधारित अर्थतन्त्र, खुमिङ भनेको अर्थतन्त्र अथवा वित्तीय अनि तालिम अथवा शिक्षा अनि उपचार, यी भनेर चाहिँ सेवाहरूमा पर्छ क्या यिनीहरू चाहिँ होइन, सेवा व्यवसायमा पर्छ। अनि त्यही भएर खिगवान दुङ ए भनेको सबिसु सानप, यिनीहरू चाहिँ सबिसु सानपमा पर्छ। यस्तो सबिसु सानपले चाहिँ कोरियाको डिजिटल ख्याङ्जे भनेको डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ नेतृत्व गरिरहेछ यस्ता कुराहरूले चाहिँ, जस्तो खुम्युङ, ख्योयुङ, शिक्षा भनेको पनि खास गरी त्यो भनेको पनि सेवा व्यवसायमा पर्छ क्या होइन। अनि त्यसै खुम्युङ भनेको पनि सेवा व्यवसाय, जस्तो ब्याङ्कहरू भयो होइन, अनि उहिरो उपचार त्यो पनि सेवा व्यवसायमा पर्छ। यस्ता संस्थाहरूको सर्भिस सेवाले चाहिँ कोरियाको डिजिटल अर्थतन्त्र, अब सबै डिजिटल्ली हुन्छ क्या अहिले, सब डिजिटल्ली हुन्छ, अनि त्यसले चाहिँ डिजिटल अर्थतन्त्रलाई चाहिँ नेतृत्व गरिरहेको छ। अनि कोरियाको केपप छ, अनि ड्रामा छ, फिल्म छ, त्यसले चाहिँ विश्वव्यापी लोकप्रियतामा, इन्की भनेको चाहिँ लोकप्रियता है, लोकप्रियतामा चाहिँ प्रेरित भएर कोरिया प्रेरित भएर सांस्कृतिक कन्टेन्टहरू विकासमा पनि ठुलो, यो सांस्कृतिक कन्टेन्ट भनेको चाहिँ तपाईँले ड्रामाहरू भयो, जस्तो थेजुङ मुनमा भनेर पढाएको थियौँ नि, हो ड्रामा भयो, केपप भयो, यी भनेका के हो भन्दाखेरि सांस्कृतिक कन्टेन्टहरू हुन् क्या, सांस्कृतिक सामग्रीहरू हो। यस्ता सामग्रीहरूले पनि ठुलो ध्यान चाहिँ प्राप्त गरिरहेको छ भन्न भनेको है। ल अब यस पछाडि हामी जाउँ, यतापट्टि जानु पर्यो। ल।
अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि छोइग्युनेनु, ल हेर्नु है, छोइग्युनेनु भनेको चाहिँ रिसेन्टली भनेको, हालसालै, हिजो आज चाहिँ भन्न भनेको। हिजो आज चाहिँ साछा सानप भनेको चाहिँ साछा सानप, मैले अघि इल्छा सानप भन्न भनेको थिएँ। इल्छा सानप भनेको चाहिँ यहाँ चाहिँ फेरि यहाँनिर चाहिँ के छ त भन्दाखेरि साछा सानप ह्यङम्यङ पनि रहेछ है। यो भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि साछा सानप ह्यङम्यङ भनेको चाहिँ चौथो औद्योगिक क्रान्ति भन्नु भनेको है। चौथो औद्योगिक क्रान्ति, यो चाहिँ क्रान्ति होइन। तपाईँले यहाँ हेर्नुभयो भने पनि बुझ्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ big the fourth industrial revolution भनेको छ। रेभोल्युसन भनेको क्रान्ति भनेको है। ल, चौथो औद्योगिक क्रान्ति। अहिलेसम्म भएको तिनवटा क्रान्ति मात्रै भयो औद्योगिक क्रान्ति भएको कोरियामा। हाम्रोमा त औद्योगिक क्रान्ति छँदै छैन होइन। पहिलो औद्योगिक क्रान्ति, दोस्रो, तेस्रो केही पनि भएको छैन। तर कोरियामा चाहिँ अहिलेसम्म तिनवटा औद्योगिक क्रान्ति चाहिँ भइसक्यो। पहिलो औद्योगिक क्रान्ति जापानले जुन जापानको उपनिवेशमा 1910देखि 1940 भित्रमा जापानले गर्यो, तर कोरियालाई कुनै फाइदा भएन। किनभने त्यहाँ भएका जति पनि उसले खनिजहरूदेखि लिएर त्यहाँ भएका जति पनि सामानहरू, जति पनि होइन कच्चा पदार्थहरू उसले लिएर गयो, जापान लिएर गयो, खोक्रो बनाइदियो, केही फाइदा भएन। पहिलो क्रान्ति चाहिँ गर्यो, पहिलो क्रान्ति कोरियामा भयो औद्योगिक क्रान्ति, तर केही फाइदा भएन। अनि 1960तिर हामीले अगाडिको पाठमा पनि 35 पाठमा पढाएको थियौँ, 1960सम्ममा कोरिया गरिब देश थियो। अनि त्यस पछाडि कोरियाले चाहिँ आर्थिक क्रान्ति गरौँ भनेको छ, औद्योगिक क्रान्ति गरौँ। 1960 पछाडि चाहिँ दोस्रो औद्योगिक क्रान्ति भयो हेर्नुहोस्। अनि 1990देखि यतातिर चाहिँ कोरियाले फेरि ठुल्ठुला, त्योभन्दा अगाडि चाहिँ 1960भन्दा अगाडि 1960देखि 1970-80सम्म चाहिँ सामान्य छोरी छेपुमहरू मात्रै बनायो होइन। अनि त्यस पछाडि पछि फेरि 1990तिर चाहिँ आफै गाडी बनाउन थाल्यो, आफै ठुल्ठुलो गर्यो। तेस्रो औद्योगिक क्रान्ति त्यतिखेर भएको। त्यतिखेर उसले मोबाइल, टेलिफोन टेलिभिजन जस्ता ठुल्ठुला प्रोडक्टहरू बनाएर गाडी बनाएर पठायो। त्यो भनेको तेस्रो औद्योगिक क्रान्ति। अब कोरियाले चौथो औद्योगिक क्रान्तिको तयारी गर्दैछ हेर्नुहोस्। यो यहाँ भन्न खोजेको कुरा त्यो हो। हालसालैमा चाहिँ कोरियामा चाहिँ साछा, यो ह्यङम्याङ भनेको क्रान्ति है, यो चाहिँ क्रान्ति हो ल। साछा सानप भनेको चाहिँ चौथो, यो साछा सानप, सानप भनेको उद्योग हो, साछा भनेको अब इल्छा भनेको पहिलो लेभलको, इच्छा दोस्रो लेभलको, सामछा तेस्रो लेभलको भन्ने अर्थ लाग्छ। साछा सानप भनेको चौथो लेभलको क्रान्ति। सिधे रोल भनेको त्यो जेनेरेसनलाई भन्ने बुझ्नु पर्यो। फेरि आयो तयारी गर्नको लागि, अब तयारी गर्दैछ क्या कोरियाले। हो, इन्गोङ छिनुङ भनेको तयारी गर्नको लागि, इन्गोङ छिनुङ भनेको चाहिँ एआई भनेको तपाईँले अहिले सुनिराख्नु भएको होला एआई होइन, एआई एआई जता पनि एआई भनिरहेको हुन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स। अहिले तपाईँले केही गर्नु पर्यो भने एआई नै होइन, एआईमा सर्च खोजी एआईमा गरिहाल्नुहुन्छ नि, काम सजिलो भएको छ नि। फोटो एडिट गर्नु पर्यो भने एआई, केही फोटो खोज्नु पर्यो तपाईँलाई चाहिने एउटा स्केच चाहियो एआई होइन, यस्तो खालको भन्ने बित्तिकै एआईले च्याट जिपिटीहरूले बनाइदिइहाल्छ। केही सोध्न मन लाग्यो भने च्याट जिपिटी छँदैछ होइन। अहिले च्याट जिपिटी आइकन त झन् एआईको चर्चा धेरै चुलिएको छ। ल भनेपछि यो चाहिँ इन्गोङ, इन्गोङ भनेकै इन भनेकै मान्छे हो, इन्गोङ छिनुङ भनेको चाहिँ ज्ञान भनेको हो क्या, इन्टेलिजेन्सी भनेको। जस्तो छिनुङ खम्सा भन भने चाहिँ यो के अरे आइक्यू टेस्ट भन्ने अर्थ लाग्छ क्या। छिनुङ भनेको चाहिँ दिमाग भन्ने अर्थ लाग्छ, विजडम अथवा इन्टेलिजेन्ट भन्ने अर्थ लाग्छ। इन्गोङ छिनुङ भनेको चाहिँ के रहेछ, एआई रहेछ। फिक थेइ त भनेको बिग डाटा, बिग डाटा होइन। यो बिग डाटा भनेको चाहिँ अब तपाईँहरूले बुझ्नुभएकै होला होइन, ठुल्ठुला डाटाहरूलाई स्टोर गरेर राख्ने। तपाईँले सुन्नुभएकै छ। अब यत्रो संसारभरि होइन, यत्रो नेटको जमाना छ, यी सबै डाटामा बसेका छन् नि त। कहिलेकाहीँ फेसबुकको डाटा लिक भयो भन्नुहुन्छ, कहिले सुनिन्छ, कहिले के डाटा, यो डाटाहरूलाई चाहिँ सबै कलेक्सन गरेर राखेर स्टोर गरेर राख्ने हुन्छ नि। त्यसले कसले केले गर्छ भन्दा बिग डाटाले गर्छ। त्यो बिग डाटाहरू कसले चलाउँछ? कोरियाले मात्रै सक्दो रहेछ हेर्नुहोस्। कोरियाले, अमेरिकाले होइन, ठुल्ठुला देशहरूले। नेपालको त छैन होइन। अब एउटा महावीर पुन तपाईँको के हुन्छ, कृषि औद्योगिक कारखाना खोल्छु भन्छ, अब सरकारले सपोर्ट गर्दैन होइन, बिचरा किताब बेच्दै हिँड्छ।
नेपालमा यो खालको स्थिति छ, सरकारले त्यसलाई चाहिँ संरक्षण गर्दैन अथवा उसलाई चाहिँ प्रोत्साहन गर्दैन, लगानी गर्दैन होइन। अब कोरियामा चाहिँ त्यस्तो हुँदैन। हेर्नुहोस् फेरि अब बिग डाटा, बिग थेइथ भनेको चाहिँ बिग डाटा, ठुलो डाटा भनेको है। ल अब यसको विषयमा तपाईँहरू आइटीको ज्ञाता हुनुहुन्छ भने मभन्दा धेरै जान्नु होला, मैले जे बुझेको त्यही चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ है। अब यसमा के गल्ती भयो मैले नजानेको छ भने तपाईँहरूले मिलाएर बुझ्नु होला, किनभने मलाई पनि यो IT सम्बन्धी त्यति धेरै ज्ञान छैन। बिग डाटा भनेको मैले बुझेको चाहिँ त्यही हो, ठुलो डाटा हो। अनि छाइल छुएङछा, छाइल भनेकै आफैद्वारा कन्ट्रोल हुने क्या, सेल्फ कन्ट्रोल भनेको। अब छुएङछा भनेको चाहिँ के हो? आफै चाहिँ कुद्ने गाडी। अहिले कोरियामा छाइल छुएङछा आइसकेको छ। अमेरिकातिर हेर्नुहोस्, तपाईँको गाडी आफै कुदेर जान्छ, ड्राइभरै हुँदैन होइन, ड्राइभर गाडी मात्रै हुन्छ, गाडी कुद्छ। तपाईँको के हुन्छ भन्दाखेरि स्टियरिङ आफै, त्यो स्टियरिङ आफै कन्ट्रोल हुन्छ, यताउता यताउता हुन्छ है। अनि तपाईँको त्यसको स्टियरिङमा मान्छे बस्नु परेन, अनि एक्सिलेटर ब्रेकहरू केही दबाउनु पर्दैन, त्यो आफै कुद्छ। तपाईँलाई त्यो यसो यसो आफै आफै कुदेको देख्दाखेरि चाहिँ, आफै स्टियरिङ कन्ट्रोल भएको देख्दा चाहिँ तपाईँलाई यस्तो लाग्छ कि त्यो गाडी चाहिँ भूतले नै चलाइरहेको छ जस्तो लाग्छ, त्यस्तो खालको फिल हुन्छ। त्यस्तो खालको गाडीलाई चाहिँ छायल छुइन्छ भन्छ। त्यो चाहिँ कोरियाले अहिले गर्दैछ होइन, बनाइरहेको छ। अनि त्यस पछाडि रोबोट भनेको चाहिँ रोबोट होइन, रोबोट कृत्रिम मानव पनि भन्न भनिन्छ। अनि आदि इत्यादिको खिसुल खेबारे भनेको चाहिँ सिप विकासमा होइन, अथवा टेक्नोलोजी विकासमा मानुन थुजारुल भनेको धेरै लगानी, थुजा भनेको लगानी है, लगानी, मानुन थुजारुल भनेको धेरै लगानीलाई चाहिँ गरिरहेको छ। हागो इसुम्य भनेको गर्दैछ, गरिरहेको छ र भन्नु भनेको। इरुल थोङ्गे भनेको यस मार्फत सेरोन भनेको चाहिँ नयाँ, सङजाङ थोङ्न्यक भनेको चाहिँ यो चाहिँ सङजाङ थोङ्न्यक भनेको चाहिँ तपाईँलाई यो ग्रोथ इन्जिन भन्न भन्छ है। अब अलिकति टेक्निकल टर्महरू आउँछ, अब विभिन्न खालका शब्दहरू आउँछ, तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्छ है। अब ग्रोथ इन्जिन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एउटा यो एउटा चाहिँ तपाईँको स्ट्राटेजी हो होइन। यो यसले चाहिँ कम्पनी अथवा देशको मान्छेहरूलाई होइन, मान्छेहरूको सिप प्रयोग गरेर कसरी विकास गर्न सकिन्छ भन्ने एउटा यो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यो चाहिँ ऊ हो भनेर बुझौँ न, स्ट्राटेजी हो। लाई चाहिँ त्यो सङजाङ थौन्याको छाक्कोजा भनेको चाहिँ खोज्नको लागि चाहिँ प्रयास गरिरहेको छ। कसरी अब औद्योगिक क्रान्तिमा चौथो औद्योगिक क्रान्ति गर्ने होइन, कसरी विश्वमा चाहिँ पहिलो अर्थतन्त्र भएको देश हुने, अब पहिलो त नहोला त्यही पनि आर्थिक क्रान्ति कसरी गर्ने, औद्योगिक क्रान्ति कसरी गर्ने भनेर चाहिँ त्यो एउटा स्ट्राटेजी अथवा त्यो ग्रोथ इन्जिन भनेर भनिन्छ। ग्रोथ इन्जिनलाई चाहिँ खोज्नको लागि छाक्कोजा भनेको चाहिँ खोज्नको लागि अथवा खोज्ने विचारले अथवा खोज्न चाहने भनेको खोज्न चाहने नोर्याको लागो नोर्याको हादा भनेको प्रयास गर्नु, प्रयास गरिरहेको छ। इरहान सानप भनेको यस्ता उद्योग खुजुए भनेको संरचनाको फ्यनुवानुन परिवर्तन चाहिँ हानगुगे ख्याङजे भनेको कोरियाको अर्थतन्त्रको खुक्चे ख्याङजेङ न्यागुल भनेको आर्थिक प्रतिस्पर्धात्मकतालाई अथवा आर्थिक प्रतिस्पर्धा शक्तिलाई उच्च बनाउनको लागि होइन, उच्च बनाउन खिय हागो स्मृता भनेको योगदान गरिरहेको छ अरे। केले योगदान गरिरहेको छ भन्दाखेरि यस्ता खालका आर्थिक संरचनाको परिवर्तन, स्टेप बाई स्टेप आर्थिक क्रान्ति भइरहेको छ नि त कोरियामा त हो। यस्ता आर्थिक क्रान्तिहरूले चाहिँ कोरियाको अर्थतन्त्र होइन, कोरियाको अर्थतन्त्रको अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मकतालाई उच्च बनाउनको लागि योगदान गरिरहेछ है, त्यो भन्न खोजेको। अब यहाँनिर हेर्दाखेरि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि फेरि हेरौँ, हिजो आज चाहिँ अथवा रिसेन्टली हालसालमा चाहिँ होइन, आजकल चाहिँ चौथो औद्योगिक क्रान्ति को जेनेरेसनलाई तयारी गर्नको लागि होइन एआई इन्गोङ छिनुङ भनेको चाहिँ एआई बिग डाटा छायुल छुएङजा होइन, छुएङछा रोबोट आदि इत्यादिको टेक्निकल विकासमा अथवा प्राविधिक विकासमा, टेक्निकल भन्दा पनि टेक्नोलोजी विकासमा चाहिँ धेरै लगानी गरिरहेको छ कोरियाले। अहिले जति पनि कोरियाले चाहिँ केमा लगानी गरिरहेछ भन्दाखेरि तपाईँलाई उसले कोरियाले चाहिँ के गर्नुपर्छ, चौथो औद्योगिक क्रान्ति गर्नुपर्ने छ नि त। चौथो औद्योगिक क्रान्ति गर्नको लागि कोरियाले चाहिँ एआई बनाउनलाई लगानी गरिरहेछ, धेरै लगानी गरिरहेछ होइन, ठुलो लगानी गरिरहेको छ बिग डाटालाई विकास गर्नको लागि। अनि छाइल छुइङछाहरू बनाइरहेको छ, रोबोट बनाइरहेछ आदि इत्यादिको चाहिँ तपाईँको टेक्नोलोजी विकासमा चाहिँ धेरै लगानी गरिरहेको छ। यसको मार्फतबाट चाहिँ इरुल थुङ्गे भनेको यसको मार्फतबाट नयाँ तपाईँको ग्रोथ इन्जिन होइन, यसको मार्फतबाट नयाँ ग्रोथ इन्जिन चाहिँ खोज्नको लागि होइन, खोज्नको लागि खोज्न चाहने चाहिँ प्रयास गरिरहेको छ है। अनि इरहान साना फुजोए भनेको यस्ता औद्योगिक संरचनाको परिवर्तनले कोरियाको आर्थिक अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मकतालाई उच्च बनाउनलाई योगदान गरिरहेको छ। अब यस्तो यस्तो बनाइसकेपछि त एआई बनाइदिइसकेपछि, बिग डाटा होइन, छायल छुइङ्जा बनाइसकेपछि, रोबोट बनाइसकेपछि त कोरियाले अन्तर्राष्ट्रिय अर्थतन्त्र अन्तर्राष्ट्रिय प्रतिस्पर्धासँग प्रतिस्पर्धा गर्न सक्छ नि त। अनि त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मकतालाई चाहिँ उच्च बनाउन सक्छ। अनि त्यसको लागि चाहिँ यस्ता कुराहरूले चाहिँ योगदान गरेको छ भनेर भनेको है। यहाँनिर हेर्दाखेरि पनि तपाईँले बुझ्नुहुन्छ। Recently significant investment have been made in the development of technology such as artificial intelligence होइन, बिग डाटा, अटोनोमस तपाईँको भेहिकल अरे, robotics and preparation for fourth industrial revolution भनेको छ। अनि through these efforts Korea is making effort to find new growth engine. Growth engine भनेको चाहिँ के हो त भन्दाखेरि एउटा यो चाहिँ स्ट्राटेजी हो क्या, खास गरी इन्जिन होइन क्या यो। अब ग्रोथ गर्ने भनेको चाहिँ कसरी कसरी ग्रोथ गर्ने होइन, उद्योगलाई कसरी ग्रोथ गर्ने, अर्थतन्त्रलाई कसरी ग्रोथ गर्ने, ग्रोथ गराउने इन्जिन भनेको चाहिँ खास गरी यो इन्जिन होइन, यो भौतिक इन्जिन होइन, यो चाहिँ स्ट्राटेजी हो भन्नु बुझ्नुपर्छ। This change the industrial structure are contributing to enhancing the international competitiveness of the Korean economy. यो प्रतिस्पर्धात्मकता भन भनेको थियो नि, त्यो कम्पिटिटिभनेस भन भनेको। अब यसलाई चाहिँ तपाईँले एकदम गहिरो गरी बुझ्नुहोस् होइन, एकदम यसले भन्न खोजेको कुरा के हो एकदम गहिरिएर त्यसका मिनिङहरूलाई गहिराइमा होइन, जसरी मैले तपाईँहरूलाई बुझाउन कोसिस गरेको छु एकदम गहिराइमा छिरेर, त्यसै गरी अब यसलाई तपाईँलाई मैले अर्थ नलगाइकन, इक्जाम्पल नदिकन त्यतिकै भनिदिएँ, यसलाई नेपालीमै मात्रै ट्रान्सलेट गरिदिएँ भने त के अर्थ भएर? त्यसको त लागि त तपाईँहरूले नेपाली ट्रान्सलेट गरेको बुक ल्याएर पढ्दा भइहाल्यो नि। तर मैले चाहिँ यो कुराहरूलाई गहिराइमा पुऱ्याएर बुझाउनु पर्छ, यसले भन्न खोजेको यसको भाव के हो होइन, र यसले के भन्न खोजिरहेछ, के कुरामा इङ्गित गरिरहेछ भन्ने कुराहरू बुझाउन सकेँ भने मैले तपाईँहरूलाई बुझाउन सकेँ भने मैले मेरो काम गर्न सकेको हो भन्ने मलाई लाग्छ होइन। मैले मेरो ड्युटी अथवा मेरो भूमिका अथवा मेरो चाहिँ त जिम्मेवारी पुरा गरेको हो जस्तो लाग्छ। नेपालीमै भन्न त नेपालीको बुक ल्याएर तपाईँहरू आफै पनि पढिहाल्नुहुन्छ है। हेर्नुहोस् रोबोटहरू यस्तो हुन्छ है, यसलाई चाहिँ हामी रोबोट, यसलाई कृत्रिम मानव भन्न भनिन्छ। अहिले चाहिँ रोबोट मात्रै होइन, एआईहरू पनि आइसक्यो होइन। एआई भनेको त अब तपाईँको पुरै दिमाग हुन्छ, उसले प्रतिक्रिया जनाउन सक्छ, यसले चाहिँ जे कुरा छ त्यही कुरा मात्रै गर्छ होइन, त्यसलाई चाहिँ सेट गरेको हुन्छ, त्यही मात्रै गर्न सक्छ भने रोबोटले चाहिँ एआई भन्ने पनि आइसकेको छ होइन। त्यो भनेको चाहिँ तपाईँले थाहा भएकै छ, बुझ्नु भएको छ। अब यहाँनिर छ, हामी हेरौँ वाघिन हेमा जाउँ। छाकबजाङे 환경 관리에 대해 말할 수 있다। कार्यस्थलको वातावरणको व्यवस्थापनको बारेमा कुराकानी गर्न सकिन्छ। छाजे छाङ्गो भनेको मेटेरियलको गोदामको खालिए थिए व्यवस्थापनको बारेमा मुदको सोधेर थेदाबाल सुइता उत्तर दिन सकिन्छ। हेङदोङुल छ्यानानुन भनेको क्रियाकलापलाई हेदो छ्यानादा भनेको सजेस्ट गर्ने, फ्यनुल साइङाल सुइता भनेको अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ भन्न भनेको छ है। अब यहाँनिर यसमा हामी गइहालौँ, के के छ त भन्दाखेरि थाउम नियङवा ख्वाङ्गे खुरिमुल खोडिसिप्स्यो तलको विषयसँग सम्बन्ध हुने कुरा के हो त भन्दाखेरि थप्केरुल थपको सुविधा भनेको छोप्नेले चाहिँ थप्के भनेको छोप्ने भयो है, छोप्नेले छोपिरहेको छ भन्नु भन्दाखेरि यो त होइन।
यो त सायद छङ्ने आधा के को हुनसक्छ हैन। अनि यो त उनमा नादा नारुदा उम्गिँदा के के हो होला, यो पनि होइन। अनि यो चाहिँ छेगोरुल फाक आधा होला, यो पनि होइन हैन। यो चाहिँ हो थप्केरुल छक्ता, किनभने यसले थप्के यो हो, यसलाई भन्छ थप्के भन्छ। अनि यो चाहिँ थप्ता भनेको चाहिँ छोप्नु, अनि थपको इसुम्निदा भनेको चाहिँ छोपिरहेको छ भने है, थपको इसुम्निदा। अब यो चाहिँ यसको एन्सर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि 4 नम्बर गर्नुपर्छ है। ल अब हामी 2 नम्बरमा जाउँ। 2 देखि 3 मा फिनखाने थुरल खाजाङ आलमा जुन गसुल खोसिप्सियो। छागप जाङी, छागप जाङी भनेको कार्यस्थल, अङमाङ एम्निदा भनेको चाहिँ लथालिङ्ग छ, अनि लथालिङ्ग छ रे रो द्वारा फादागुल सुरया गेस्मिदा। सुल्दा भनेको के हो? सुल्दा भनेको बढार्नु भनेको है, बढार्नु भनेको। अब यसमा सुरया आया अया गर्दा सुरया भनेको हुन्छ, अनि गेसुम्निदा भनौँ भने सुरया गेसुम्निदा भनेको भने बढार्नु पर्ने भयो है। तपाईलाई आया अया यया हेया अनि गेसुम्निदा लाग्यो भने नु पर्ने भयो भन्ने अर्थ लाग्छ है। आया अया यया हेया अनि गेसुम्निदा भनौँ भने नु पर्ने भयो। सुरया गेसुम्निदा भनेको बढार्नु पर्ने भयो। अब खल्लीले बढार्छ त बढार्दैन, कार्यस्थल लथालिङ्ग भयो अरे, टालोले भुइँ बढार्नु पर्ने भयो भन्ने मिल्दैन। फिच्चारुले चाहिँ बढार्ने हो, त्यही भएर हामीले फिच्चारुद्वारा चाहिँ भुइँ बढार्नु पर्ने भयो। सुरेगी, अब यो पनि मिल्दैन, कार्यस्थल लथालिङ्ग भयो, फोहोरले भुइँ बढार्नु पर्ने भयो, फोहोरले त झन् फोहोर भइहाल्छ, बढार्दैन होइन, उल्टो फोहोर हुन्छ, फोहोरले त कहाँ बढार्ने। सूर्यफात्की, सूर्यफात्कीले पनि बढार्दैन। सूर्यफात्की भनेको चाहिँ फोहोर उठाउने डस्ट प्यानलाई चाहिँ हामीले सूर्यफात्की भनौँ भने चाहिँ प्लास्टिकको पनि हुन्छ, टिनको पनि बनाउन सकिन्छ फोहोर उठाउने। अब फोहोर उठाउनेले चाहिँ भुइँ बढार्नु पर्ने भयो, मिल्दैन, त्यो भएर हामीले यसको फिच्चारो गऱ्यौँ है। अब हामी अर्को 3 नम्बरमा जाउँ। छागप जाँगे कार्यस्थलमा नेम्सेका सिमाम्निदा है। छागप जाँगे भनेको कार्यस्थलमा, नेम्से भनेको गन्ध, सिमादा भनेको कडा हुनु, गन्ध कडा छ, छाङमुनुल ड्यास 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 छ, वानगिरुल हाप्सिदा भनेको वानगी आधा भनेको चाहिँ हावा खेलाउनु, हावा ओहोर दोहोर गराउनु, वानगी आधा भनेको भेन्टिलेसन गराउनु भन्ने, भेन्टिलेसन गराउँ अथवा हावा खेलाउँ भन्न भनेको छ। अब छागपजाङमा चाहिँ गन्ध कडा छ अरे, अनि झ्याललाई ठोकेर मिल्छ त, थुदुरिदा भनेको त ठोक्नु, हामीले फाक्ता थुदुरिदा भनेको मोसुल, फाक्ता मोसुल थुदुरिदा भनेर पुरानो पाठमा पढेको थियौँ। यो ठोक्नु हो, ठोक्नु हिर्काउनु भनेको है, ठोक्नु हिर्काउनु, ठोकेर हिर्काएर, झ्याललाई हिर्काएर अथवा झ्याललाई ठोकेर वानगी हुँदैन, मिल्दैन है। छामगुदा भनेको बन्द गरेर, झ्याललाई बन्द गरेर, छामगुदा भनेको पनि बन्द गर्नु, थात्ता भनेको पनि बन्द गर्नु। छामगुदा चाहिँ थान्चुरुल छामगुदा पनि यहाँ भएको थियो, हामीले पढाएको थियौँ ट्याक लाउनु पनि। अब थाक्को बन्द गरेर मिल्दैन, झ्याल बन्द गरेर वानगी हुँदैन, भेन्टिलेसन हुँदैन। भेन्टिलेसन गराउनको लागि, हावा खेलाउनको लागि झ्याल खोल्नुपर्छ है। 1 नम्बर भयो, अब बुझेर गरौँ है। अब हामी यहाँनिर जाउँ फेरि 3 नम्बरमा चाहिँ के छ त भन्दाखेरि फिनखाने थुरगाल भनेको खाली ठाउँमा भित्र जानेवाला, आल्माजुन फ्यनुल भनेको मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङुल वानसँग सिप्सियो भनेको मुन्जाङ भनेको वाक्यलाई पुरा गर्नुहोस्। के भन्दैछ? छाजे छाङ्गोएनुन भनेको मेटेरियलको गोदाममा चाहिँ, छाजे भनेको मेटेरियल, छाङ्गो भनेको गोदाममा चाहिँ मानुन मुलफुमी भनेको धेरै, मानुन मुलफुमी भनेको धेरै खाद्य पदार्थ, के अरे धेरै सामान, मुलफुम भनेको सामान है, धेरै सामान चाहिँ थुर ओगो नागाम्निदा भनेको थुर ओदा भित्र आउनु, नागाम्निदा भनेको बाहिर जानु, भनेको भित्र आएर बाहिर जान्छ भनेको आउने जाने गर्छ भनेको है। अब थुर ओदा भनेको भित्र आउनु, नागादा बाहिर जानु भनेपछि अब मेटेरियलको गोदाममा त आउने जाने भइहाल्छ नि, गोदाममा त कोही सामान आउँछ फेरि पठाउने, बाहिर पठाउनु पर्यो, आउने फेरि भित्र आउँछ, कामै त्यही हुन्छ भनेको यहाँनिर चाहिँ थुर उगो नागाम्निदा भनेको भित्र आएर बाहिर जान्छ। खुरेछ। त्यसैले मेल भनेको प्रत्येक मुलफुमुल सामानलाई सेस, सेदा भनेको गन्नु है, सेदा भनेको गन्नु। अब यही सेदा पनि बलियो हुनु भन्ने अर्थ पनि लाग्छ हो, यो बलियो हुनु पनि हो, तर यहाँ बलियो भएर भन्ने अर्थ मिल्दैन, सामानलाई बलियो भएर भन्ने मिल्दैन, सामानलाई गनेर।
मान्नुन्जी ठिक छ कि छैन, मिल्छ कि मिल्दैन। मात्ता भनेको मिल्नु, नुन्जी लागेपछि मिल्छ कि मिल्दैन, ठिक छ कि छैन, हैन। वागिन हे हाम्निदा चेक जाँच गर्नुपर्छ। छाजे छाङ्गो भनेको गोदामको मेटेरियलको गोदाम ख्वालिएछ भनेको व्यवस्थापनमा खाजाङ छुङ्नुहान इरुन भनेको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ मुलफुमुल फान्मे हानुन गसिमिदा सामान बिक्री गर्ने कुरा हो होइन, सामान बिक्री गर्ने कुरा होइन नि त। ओन्दोरुल युजी हानुन गसिमिदा तापक्रमलाई नियन्त्रण गर्ने अथवा मेन्टेन गर्ने, कायम गर्ने कुरा हो होइन। छेगोरुल फानुन गसिमिदा भनेको स्टक चेक जाँच गर्ने कुरा चाहिँ हो नि त। तपाईँ चाहिँ मानिस छाजे छाङ्गो ख्वाल्लीमा चाहिँ काम गर्नुहुन्छ भनेको मेटेरियल राख्ने गोदामको चाहिँ व्यवस्थापनमा काम गर्नुहुन्छ भने तपाईँले कति सामान आयो, कति सामान गयो, कति स्टक छ, त्यो स्टक चेक जाँच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, न कि तपाईँले सामान बिक्री गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन है। त्यहाँनिर चाहिँ तपाईँ चाहिँ व्यवस्थापनमा, तपाईँ बिक्रीमा सेल्समा बस्नुभएको छ भने चाहिँ फेरि कति सामान बिक्री गर्ने, त्यो तपाईँले सामान बिक्री गर्ने कुरा महत्त्वपूर्ण हुन्छ सेल्समा बस्नुभएको छ भने। अब तपाईँ व्यवस्थापनमा स्टोर किपरमा बस्नु भएको छ है, स्टोर किपर भन्छ, स्टोर किपरमा बस्नुभएको छ, व्यवस्थापनमा बस्नुभएको छ भने तपाईँले स्टक हेर्नुपर्छ, तपाईँको कामै स्टक हेर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब तपाईँले तापक्रम कन्ट्रोल गर्ने कुरा महत्त्वपूर्ण हुँदैन। फेरि कस्तोमा चाहिँ हुन्छ त भन्दाखेरि जो बिग्रिने चिजहरू तपाईँले स्टोर गरेर राख्नुहुन्छ, तरकारीहरू राख्नुहुन्छ, सब्जी राख्नुहुन्छ, मासुहरू राख्नुहुन्छ, फलफुल राख्नुहुन्छ होइन, यस्ता चिजहरू राख्नुहुन्छ, दुध राख्नुहुन्छ भने चाहिँ फेरि ओन्दोलाई चाहिँ युजी हानुन गसिम्निदा भनेको तपाईँलाई तापक्रमलाई चाहिँ महत्त्वपूर्ण के अरे कायम गर्ने कुरा हो भन्ने कुरा चाहिँ मिल्छ फेरि त्यहाँनिर हो। अब त्यो कुरा यहाँ भनेको छैन, यहाँ चाहिँ खालि के भन्छ छाजे छाङ्गोमा मात्रै भनेको छ, त्यो भएर त्यो एन्सर हुँदैन है। अब हेर्नु, छाजेरुल उनमान हानुन गसिमिदा भनेको मेटेरियललाई ओसार पसार गर्ने, उनमान हादा भनेको त ओसार पसार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन नि त। तपाईँलाई चाहिँ के हो त, स्टक चेक जाँच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ छेगो अथवा स्टक चेक जाँच गर्ने कुरा हो भन्ने चाहिँ एन्सर गर्नुपर्छ है। बुझ्नुपर्छ, नबुझिकन त्यत्तिकै हामी गर्नु हुँदैन। अब हामी मजाले इन्स्टिच्युटमा पनि मजाले पढेर बुझ्यो भने तपाईँलाई राम्रो हुन्छ होइन। अब अनलाइनै क्लास लिनुहुन्छ भने पनि अनलाइनमा पनि राम्ररी बुझ्नुभयो भने अब मैले तपाईँलाई खास गरी अनलाइन क्लासै लिन नपर्ने, के अरे फिजिकल क्लासै लिन नपर्ने गरी मैले सबै तपाईँहरूलाई बुझ्ने गरी होइन ढिलो गरेर समय धेरै लगाएर बुझाइरहेको छु, तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस् है। ठाउँ खोरो लिलको हो नियमवा खाथुन गसोल खोरुसिप्सी हो भन भन है। यसले चाहिँ के भन्नु त भन्दाखेरि त कोरियाको औद्योगिक संरचना चाहिँ विगतमा चाहिँ है, विगतमा चाहिँ हेर्नुहोस्, कृषि र साधारण उद्योग, लाइट उद्योग भने चाहिँ लाइट इन्डस्ट्री, छुङसिम यचिमान, छुङसिम इदा भनेको केन्द्रित हुनु, छुङसिम यचिमान भनेको केन्द्रित भए तापनि थिए तापनि हेन्जेनुन आजकल चाहिँ वर्तमानमा चाहिँ छन्जा इलेक्ट्रोनिक्स, छादोङचा कार, छोसन सिप बिल्डिङ आदि इत्यादिमा सेगे जगिन भनेको विश्वव्यापी ख्याङजेङ न्यागुल भनेको प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ लिइरहेको छ, कोरियाले लिइरहेको छ है। भनेपछि अरूसँग कम्पिटिसनमा आइरहेको छ। त्यो जुन त्यो क्षमता छ नि, कम्पिटिसनको क्षमता, त्यसलाई अहिले पनि उसले बरकरार राखिरहेछ। ऊ चाहिँ कन्टिन्यू त्यो छ, त्यो लिइरहेको छ कम्पिटिसन भन्न भनेको। तोहान फेरि IT र सुपथुवे सानबे भनेको चाहिँ IT र सफ्टवेयरको उद्योगको फाल्चनलाई विकासलाई फाथाङ्गो र विकास आधारित भनेको अर्थतन्त्र, तालिम अथवा शिक्षा अनि यो मेडिकल, उइरो भनेको मेडिकल अथवा स्वास्थ्य, पर्यटन आदि इत्यादिको सर्भिसु सानब भनेको सर्भिस सेवाले कोरियाको डिजिटल ख्याङ्जे भनेको डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ नेतृत्व गरिरहेको छ। अनि कोरियाको केपप, ड्रामा, फिल्म आदि इत्यादिको सेगेजगिन भनेको विश्वव्यापी लोकप्रियतामा हिम अब प्रेरित भएर है कोरियाको कन्टेन्ट सानब्दो भनेको कन्टेन्ट उद्योग पनि खुनछुमगुल भनेको ठुलो ध्यानलाई तानिरहेको छ भन्न भनेको छ। यो अघि पनि पढेको भएर हामीले यसलाई धेरै समय नलगाउँ है। यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि अलिकति ठुलो बनाऊँ अनि यसलाई एन्सरतिर टिक लगाउन थालौँ है। के भनौँ? ख्वाग विगतमा कोरियाको साना फुजोनुन खुम्युङ खोयु उइरो छुङसिम यसुमेदा हो त? होइन नि त। कहाँ हो त? विगतमा त कहाँ त्यस्तो थियो त? विगतमा त तपाईँको के थियो त भन्दाखेरि विगतमा त कृषि थियो, अनि त्यस पछाडि तपाईँको के थियो त भन्दाखेरि कृषि थियो अनि साधारण लाइट उद्योगहरू थियो। अब यहाँनिर के भनौँ त भन्दाखेरि हेर्नु है, तपाईँलाई यहाँ के भन्दा भन्दाखेरि यो विगतको कोरियाको औद्योगिक संरचना चाहिँ आर्थिक यो भनौँ, यो चाहिँ कहाँ हो त भन्दाखेरि हेर्नु है, यहाँदेखि पढ्दाखेरि तपाईँलाई के छ त भन्दाखेरि ह्यान्जेनुन अहिले चाहिँ भनेको यो चाहिँ हेर्नु त, ह्यान्जेनुन भनेको अहिले चाहिँ, ह्यान्जेनुन भनेको अहिले चाहिँ यो चाहिँ ख्वागमा चाहिँ के के थियो त भन्दाखेरि नोगब र ख्यङ्गोगब केन्द्रित थियो अरे। तर अहिले चाहिँ छन्जा, छादोङचा, छोसन आदि इत्यादि सेगेजगिन विश्वव्यापी प्रतिस्पर्धालाई लिइरहेको छ। फेरि IT र सफ्टवेयर सानपको फाल्चन आधारित खोम्युङ ख्योयुक उइरो भनेपछि यो त तपाईँको केमा परेछ त भन्दाखेरि यो चाहिँ ख्वागमा होइन रहेछ, ह्यान्जे रहेछ, वर्तमानमा रहेछ होइन। त्यो भएर यो गर्न मिलेन। यो त वर्तमानको कुरा आयो। खुमियुङ, खोयुक, उइरो, छुङसिम यसुमिदा भनेको चाहिँ यो चाहिँ यो यिनीहरू कुराहरू चाहिँ वर्तमानमा आएको छ है, यिनीहरू चाहिँ वर्तमानमा आएको छ। तर ख्वागमा चाहिँ के थियो? ख्वागमा त नोङब र ख्यङ्गोअप थियो आर्थिक संरचना चाहिँ अथवा औद्योगिक संरचना चाहिँ। अब दुई नम्बर हेर्नु, कोरियाको खुम्युङ ख्योयुक उइरो सानबुन आजिक फाल्चन हाजी मोथासुमिदा, यो होइन, किनभने अहिले त विकास भइसकेको छ नि त, उहाँ भनेको छ त होइन। कोरियाको वित्तीय के अरे शिक्षा, स्वास्थ्य उद्योग चाहिँ अझैसम्म फाल्चन भनेको विकास, आजिक भनेको अझै, फाल्चन हादा भनेको विकास गर्नु, जी मोथादा भनेको विकास गर्न नसक्नु, अनि विकास गर्न सकेको छैन भन्न भनेको है। यो चाहिँ फाल्चन हाजी मोथाया सुम्निदा भनेको चाहिँ विकास गर्न सकेको छैन। कोरियाको अर्थतन्त्र, शिक्षा, स्वास्थ्य जस्ता उद्योग चाहिँ अझैसम्म पनि विकास गर्न सकेको छैन होइन, विकास भइसकेको छ भने चाहिँ कस्तोमा भन्दाखेरि IT र सफ्टवेयरको चाहिँ होइन उद्योग चाहिँ विकासलाई चाहिँ सफ्टवेयरको विकास चाहिँ होइन विकासमा आधारित यस्तो चाहिँ विकास भइसकेको छ भन्न भनेको छ है। त्यो भएर हानुगे नोङ्गप भनेको कोरियाको कृषि र ख्यङ्गो अप भनेको चाहिँ लाइट इन्डस्ट्रीहरू चाहिँ सेगेजगिन विश्वव्यापी ख्याङजेङनगुल खाजीको स्मृता होइन नि त। यो भनेको के भन्दाखेरि यता कुरा ठिक थियो होइन, सेगेजगिन ख्याङजेङनगुल खाजीको स्मृता कोरियाले गरेको, तर विगतमा होइन नि त। यो चाहिँ नोङ्गप भनेको त विगतमा थियो होइन, विगतमा त गरेको होइन, पछि गरेको हो नि त होइन, अहिले चाहिँ गरेको हो नि त। त्यो भएर यहाँनिर फेरि हानगुगे नोङ्गप वा ख्यङ्गोङ अप उन भन्न भनौँ, त्यो भएर त्यो गलत भयो है। यो भएर हामीले यसलाई कट्टा गरेको मिलेन, यो यसलाई बुझ्नुहोस् होइन, बुझ्नुपर्छ। अनि हानगुगे केपप, कोरियाको केपप र थुरामानुन ड्रामा चाहिँ सेगे जगुरो भनेको विश्वव्यापी रूपमा इन्किरुल अतको स्मृति, यसमा कुनै दुविधा छैन, यो कुरा एकदम ठिक छ, यसलाई गलतै भन्ने ठाउँ छैन। कोरियाको केपप र ड्रामा चाहिँ विश्वव्यापी रूपमा लोकप्रियतालाई प्राप्त गरिरहेको छ। अतको स्मृति, अत्ता भनेको प्राप्त गर्नु, अतको स्मृति प्राप्त गरिरहेको छ भनेर भनौँ है। ल अब हामी लिसनिङपट्टि जान्छौँ। ल अब हामी लिसनिङ हेर्छौँ। लिसनिङमा चाहिँ के के छ त्यो पहिला चित्र सरसर्ती हेरौँ। थाउमुल तुतको थुर्न्याङ वा ख्वान्गेनुन खुरिमुल खोरिसिप्स्यो भन्नु भनेको छ। यहाँ चाहिँ तलको चित्र, तलको कुरा जो दिएको कुरालाई सुनेर मिल्ने सुनेको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भनेको चित्र हेर्दाखेरि एक नम्बरमा चाहिँ यो पुस्दै गरेको अथवा बढार्दै सफा गर्दै गरेको छ होइन, दुई नम्बरमा फाल्दै गरेको होइन फरिदा, तिन नम्बरमा वान्गी आधा छ, चार नम्बरमा चाहिँ साथा यो थुपार्नु अथवा चाङ लाउनु भनेर भन्छ। यो हामीले अगाडि किताबमा चाहिँ त्यही पढाएका थियौँ है, चाङ लाउनु अथवा थुपार्नु भन्ने पढाएका थियौँ भने अब यहाँ लिसनिङमा चाहिँ के भन्छ र हामीले कुन चाहिँ एन्सर छान्नुपर्छ त्यो कुराहरू चाहिँ हामी हेरौँ है त। ल
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
ल यहाँ भन्न चाहिँ के भनौँ भन्दा छागपजाङ छङ्सो चोम हेयागेसयो है। छागपजाङ छङ्सो चोम हेयागेसयो। तपाईँलाई मैले यहाँनिर यहाँ लेखिदिन्छु है त। छागपजाङ छङ्सो छोम हेयागेसयो है, हेयागेसयो भनेर चाहिँ यजाले भनेको रहेछ है, यजाले। अनि त्यस पछाडि नाम्जाले खुरम भनेको छ है, नामले खुरम त्यसो भए है, त्यसो भए छनुन छनुन फादागुल भनेको चाहिँ भुइँलाई, अनि थाकुल के हो भनेर भनेको छ है, थाकुल के हो भनेर भनेको छ। अब यहाँनिर यजाले के भन्नु त भन्दाखेरि कार्यस्थल सरसफाइ यसो गर्नुपर्ने भयो हो। अनि महिला पुरुषले भन्छ त्यसो भए म चाहिँ भुइँ पुस्ने छु भनेर। अब भुइँ पुसेको चित्र चाहिँ एक नम्बरमा छ है। अब हामीले सम्बन्धित भएको चित्र सुनेको विषयसँग सुनेको कुरासँग सम्बन्धित भएको चित्र भन्नु बित्तिकै हामीले एक नम्बर छान्नुपर्छ है, एक नम्बर छान्नुपर्छ। यसरी हामीले एक नम्बरलाई छान्यौँ है। अब दुई नम्बरमा चाहिँ के भन्छ त सुन्छौँ हामी। थाउमुल थुतको मुरुमे आलमा जुन थेदाबुल खुर्सिप्स्यो तलकोलाई सुनेर अब मिल्ने उत्तरलाई रोज्नुहोस् भनेर भनेको छ है। पहिला हामी लिसनिङ सुनौँ।
2번.
दुई नम्बर
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
작업장 소음이 심해요?
छागपजाङ सोमी सिमे हो भनेर भनेको छ है। अब यहाँनिर चाहिँ के भनौँ त भन्दाखेरि यजाले के भनौँ, छागपजाङ भनेको कार्यस्थलको छागपजाङ सोमी सिमेयो भन भन है, सिमहेयो भनेर चाहिँ सोधेको रहेछ। भनेको कार्यस्थलको हल्ला कडा छ अथवा धेरै हल्ला छ भनेर चाहिँ सोधेको रहेछ। अब कार्यस्थलको हल्ला कडा छ भनेर सोधेपछि छागपजाङ छाङ सोमी सिमेयो भनेर सोधिसकेपछि ने आज छोयौँ हो, हजुर हजुर धेरै शान्त छ अरे। आज भनेको धेरै, छोयौँ हे भनेको शान्त छ। मिल्छ त कार्यस्थलको हल्ला कडा छ, हजुर धेरै शान्त छ। हजुर भनिसकेपछि त हजुर हल्ला धेरै छ भन्नुपर्नेमा यो मिल्दैन। ल हजुर हल्ला धेरै छ भन्नुपर्छ हजुर भइसकेपछि। अब होइन धेरै शान्त छ भनेको भए, होइन भनेको भए चाहिँ एक नम्बरलाई हामीले छान्न सकिन्थ्यो है। त्यहाँ हजुर भइसकेपछि कुरो मिल्यो है, हजुर गन्ध कडा छ। अब तपाईँले यहाँ खास गरी के हुन्छ भन्दाखेरि तपाईँहरूको कमन सेन्स कसरी लाउनुहुन्छ भन्दा सिमे हो देख्नु बित्तिकै सिमे हो दुई नम्बर एन्सर गर्नुहुन्छ, नेम्सेका सिमे हो भनेर लगाइदिनुहुन्छ, मिल्दैन नि त। माथि सोम छ तल नेम्से छ, झुकिन सक्ने सम्भावना धेरै साथीहरू झुकिन सक्छन्। के गर्छन्, राम्रो नबुझिकन यही एन्सर हो भनेर लगाइदिइहाल्ने बानी हुन्छ है। त्यसरी नगर्नुहोस्, यो पनि मिल्दैन। तपाईँलाई के भन्दाखेरि कार्यस्थलमा हल्ला कडा छ भन भने हजुर गन्ध कडा छ भन्नु त मिल्दैन नि त, कहाँ हल्ला कहाँ गन्ध। त्यो भएर अब हजुर हजुर हल्ला कडा छ भनेको भए चाहिँ मिल्थ्यो, यो ठाउँमा नेम्सेको ठाउँमा सोम भएको भए चाहिँ फेरि मिल्थ्यो है, सोमी सिमे हो भनेको भए चाहिँ मिल्थ्यो, नेम्सेका सिमे हो भनेपछि कुरै मिलेन। हल्ला कडा छ भनेपछि हजुर गन्ध कडा छ मिल्दैन है। अब आनियो सिकुरप्ची आनायो भनेको होइन होइन होइन, सिकुरप्ता भनेको हल्ला हुनु, हल्ला हुँदैन भनेको अथवा हल्ला छैन भनेको, हुँदैन अथवा हल्ला छैन भनेको है, यो चाहिँ मिल्छ। त्यो चाहिँ के भयो त भन्दाखेरि कार्यस्थलमा हल्ला कडा छ, अह हल्ला छैन। सिकुरप्ता हल्ला हुनु जी आनायो लागेपछि नेगेटिभ हुन्छ प्रेजेन्ट टेन्सको, सिकुरप्ची आनायो। अब आनियो खोइजा गाजी आनायो मिल्दैन, होइन शान्त छैन, ख्वेजागादा भनेको शान्त हुनु, आनन्ददायी हुनु, शान्त हुनु, सहज हुनु भन्ने अर्थ लाग्छ। ख्वेजागाजी आनायो शान्त छैन, सहज छैन भन्ने अर्थ मिल्दैन है। त्यो भएर हाम्रो यसको एन्सर चाहिँ 3 नम्बर गर्नुपर्छ। यसको लिसनिङ अब हामी सुन्छौँ।
1. 네, 아주 조용해요.
हजुर धेरै शान्त छ।
2. 네, 냄새가 심해요.
हजुर गन्ध कडा छ।
3. 아니요, 시끄럽지 않아요.
होइन, हल्ला छैन।
4. 아니요, 쾌적하지 않아요.
होइन, शान्त छैन, आनन्ददायी छैन भन्न भन्नु है। अब हामी 3 नम्बरको जाउँ। दुईजना मान्छे थुसारामुन मुअसे थिए के को बारेमा मारागो सुन्नेका कुराकानी गरिरहेका छ है त। ल सुनौ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 왜 온도를 자주 확인하세요?
वे 온도를 자주 확인하세요? किन तापक्रम प्राय चेक गरिरहनुहुन्छ, चेक गर्नुहुन्छ, चेक गरिसिनुहुन्छ भन्दाखेरि
식품 창고는 온도 유지가 중요해요.
식품 창고는 भनेको खाद्य पदार्थको गोदाम चाहिँ 온도 유지가 중요해요। तापक्रमको मेन्टेनेन्स अथवा तापक्रमको चाहिँ कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
온도가 올라가면 안 되니까 자주 확인해야 돼요.
온도가 올라가면 तापक्रम माथि गयो भने 안되니까 नहुने भएको कारणले छाजु वागिने थियो भनेको प्राय चेक जाँच गर्नुपर्छ भन्न भनेको छ है। यसलाई चाहिँ म तपाईँहरूलाई यहाँनिर लेखेर पनि देखाइदिन्छु। यसलाई यसमा चाहिँ हामीले के भनेको छ त भन्दाखेरि
4번.
ल वे भनेको चाहिँ किन है, वे भनेको किन, यो चाहिँ नाम्जाले भनेको हो है, नाम्जाले। अनि त्यस पछाडि ओन्दोरुल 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 छाजु वागिन हासेयो भनेर सोधेको छ है। यो चाहिँ कसले सोध्यो भन्दाखेरि नाम्जाले सोधेछ होइन। अनि यजाले चाहिँ के भनेको छ भन्दाखेरि सिकफुम भनेको चाहिँ खाद्य पदार्थ, सिक भनेकै उमसिक शिक्षा, फुम भनेको वस्तु होइन, खाद्य वस्तुको चाहिँ छाङ्गो भनेको गोदाम है, छाङ्गो नुन भनेको, अनि छाङ्गो नुन, ओन्दो भनेको तापक्रम। अब युजी आधा भनेको मेन्टेन गर्नु, युजी हानुन, युजी हानु, युजी हानुन होइन, युजीगा, युजीगा। अब छुङ्यो हेयो भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्नु है। अनि ओन्दोगा ओलागामेन, ओन्दोगा, अब यहाँनिर लेखिदिएँ मैले यहाँ ओलागामेन, आन्धेनिका भनेको आन्थेनिका नहुने भएकोले होइन, छाजु वागिन हेयो, छाजु वागिन हेया थ्वेयो भन भनेको छ है। यसो भनेर भनेको छ। भनिसकेपछि के भयो त भन्दाखेरि किन तापक्रम प्राय चेक गर्नुहुन्छ भन्दाखेरि महिलाले भनौँ सिकफुङ छाङ्गोनुन भनेको खाद्य पदार्थको गोदाम चाहिँ ओन्दो युजिगा भनेको तापक्रम नियन्त्रण अथवा तापक्रम मेन्टेन महत्त्वपूर्ण हुन्छ। तापक्रम माथि गयो भने आन्देनिका नहुने भएकोले छाजु भागिन हेयादियो भनेको प्राय चेक जाँच गरिराख्नुपर्छ भन भनेको, गर्नुपर्छ भन भनेको है। तापक्रम ज्यादा भयो भने त अनि बिग्रिन्छ नि त सामानहरू त होइन। अब सो तपाईँको के हुन्छ, मासु बिग्रिन्छ, दुधहरू बिग्रिन्छ, तापक्रम माथि जानु हुँदैन भन्न भनेको। अब थुसारामुन मुसे थिए मारागो स्मिका भन्छ अमुक फ्यान काम परिवर्तन हो त होइन, तिमी यो काम नगरेर अर्को काम गर, अर्को काम चेन्ज गर भनेर काम परिवर्तनको बारेमा भनेको भएदेखि, त्यस्तो भनेको भएदेखि एक हुन्थ्यो, यो भएन हो। अनि छुइसाङ भनेको चाहिँ यो चाहिँ मिलो है, ख्याल गर्नुपर्ने कुरा हो नि त। किन भन्दाखेरि तापक्रम हेरिराख्नुपर्छ, ख्याल गरिराख्नुपर्छ। यदि गरिएन भने तापक्रम बढी भयो भने चाहिँ खाद्य पदार्थको चाहिँ के हुन्छ, बिग्रिन्छ हो। त्यो भएको भएर 2 नम्बर हो, छङ्नी छन्तो मिलाएर राख्ने होइन, व्यवस्थापन गर्ने होइन है। अनि छागप सुन्छ भनेको कामको क्रम पनि होइन, यो काम गरेपछि अब यो काम गर होइन, यो काम गर, भनेर क्रम बताएको भए चाहिँ फेरि 3 नम्बर हुन्थ्यो। अब यसमा चाहिँ खास गरी 2 नम्बरको चाहिँ एन्सर हुन्छ है, छुई साहाङ भनेको ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा। त्यही ध्यान दिनुपर्ने भएर चाहिँ पटक पटक प्राय ओन्दो चाहिँ चेक गरिरहेको हो। अब हामी 4 नम्बरमा जाउँ है। अब 4 नम्बरमा जाँदाखेरि के भन्छ सुनौ।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
यी छाजेदुरुन है, यी छाजेदुरुन भनेको यो मेटेरियलहरू चाहिँ फाक्के थुमेन आन्दे हो, बाहिर राख्यो भने हुँदैन। छाङ्गोए फोगवान हेया भनेको गोदाममा भण्डारण गर्नुपर्छ भनेर भनिसकेपछि यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि साराम दुरुल फुल्ल छ ओम्गिगे सुम्नेदा, यही चाहिँ हुन्छ। एन्सर चाहिँ 1 नम्बर हुन्छ है। ओयम थेजी आन्थोरोक भनेको ओयम थोइदा भनेको फोहोर हुनु भन्ने अर्थ लाग्छ है। ओयम थोइदा हुन चाहिँ ओयम थोइदा भनेको प्रदूषित हुनु भन्ने अर्थ लाग्छ। प्रदूषित हुनु, पोल्युटेड हुनु क्या हो, पोल्युटेड हुनु, पोल्युसन हुनु, पोल्युसन हो होइन। ओएम भनेको पोल्युसन हो। ओएम थोइदा भनेको पोल्युटेड हुनु अथवा प्रदूषण हुनु भनेको, प्रदूषित हुनु अथवा फोहोर हुनु भनेकै हो। अब हामी पनि कपडामा चाहिँ अलिकति फोहोर लाग्यो, दागहरू लाग्यो भने ओएम भन्थ्यो क्या कोरियामा चाहिँ। हामी टेक्सटाइलमा काम गर्दाखेरि यामसेक खुङजाङ रङको काम गर्दा, कपडामा रङ लगाउने काम गर्दाखेरि ओएम ओएम भन्न भन्थ्यो। त्यो भनेको फोहोर लाग्नु भनेको, फोहोर हुनु भनेको। फोहोर नहुने गरी जी आन्थोरोक नहुने गरी है, थोरोक गरी जी आन्थोरोक नहुने गरी छुई हागे सुन्दा ख्याल गर्नेछु। फोहोर नलाग्ने गरी होसियार हुनेछु भन्ने त मिल्दैन। किन त भन्दाखेरि यहाँ भनेको के थियो त भन्दाखेरि यो मेटेरियलहरूलाई चाहिँ बाहिर राख्यो भने हुँदैन, गोदामभित्र भण्डारण गर्नुपर्छ भन्दाखेरि फोहोर नलाग्ने गरी होसियार हुनेछु भन्ने उत्तर मिल्दैन। अब छाक्तोङ्गी छाल थेनुन्जी भनेको सञ्चालन राम्रो हुन्छ कि हुँदैन। छाक्तोङ भनेको सञ्चालन, छाल थोइदा भनेको राम्रो हुनु हुन्छ कि हुँदैन। छमगम हागे सुमिता भनेको चेक जाँच गर्नेछु होइन, अथवा त्यो के अरे इन्सपेक्सन गर्नेछु होइन, निरीक्षण गर्नेछु, मिल्दैन। छमगम हादा। अनि अब साइज अनुसार छुट्याएर प्याकिङ गर्नेछु भन्ने कुरा हुँदैन। कहाँ प्याकिङ गर्ने कुरा भयो त होइन। अब उसले भनिरहेको छ यो सामान बाहिर, यो छाजीहरूलाई बाहिर राख्यो भने हुँदैन, गोदामभित्र भण्डारण गर्नुपर्छ भन्दा साइज अनुसार छुट्याएर प्याकिङ गर्छु। अब प्याकिङ गर्ने कुरो भएन नि त होइन। अब बाहिर राख्यो भने चाहिँ हुँदैन, भित्र भण्डारण गर्नुपर्छ भने चाहिँ अब छुट्याएर साइज अनुसार प्याकिङ गर्छु भन्न मिल्दैन। यसको एन्सर चाहिँ 1 नम्बर भयो, साराम दुरुल फुल्लस, मान्छेहरूलाई बोलाएर है। अब यो के त भन्दाखेरि बाहिर राख्यो भने हुँदैन, गोदाममा भण्डारण गर्नुपर्छ भनेर भनिसकेपछि अभियसली तपाईँले पनि के भन्नुहुन्छ त भन्दाखेरि म मान्छेहरू बोलाएर सबै ओसार्छु। अब एक्लै त सकिँदैन होइन, कम्पनीमा त सामान धेरै हुन्छ, एक्लै सारेर पनि सकिँदैन। छाजे भनेकै अब त्यो धेरै हुन्छ होइन, कच्चा पदार्थ कम्पनीमा आउने जति छाजेहरू हुन्छ त्यो त कन्टेनर कन्टेनरमा आउँछ, हेर्नुहोस् धेरै आउँछ। अनि मान्छेहरूलाई बोलाएर गर्नुपर्छ, मान्छेहरू बोलाएर म भित्र सबै सार्छु भन भनेको 4 नम्बरको 1 नम्बर भयो है। 4 नम्बरको एन्सर चाहिँ 1 नम्बर भयो। अब थाउजोङ थुरुन्याउवा खातुन गसुन मसिमनिका, अब यसको चाहिँ हामी लिसनिङ सुनिहालौँ है। यसको चाहिँ अब यहाँनिर के छ भन्दाखेरि यसको हामीले अप्सनहरू सुनेका छैनौँ होइन, सुनौँ।
1.
1,
사람들을 불러서 옮기겠습니다.
यही एन्सर भइसक्यो।
2. 오염되지 않도록 주의하겠습니다. 3. 작동이 잘 되는지 점검하겠습니다. 4. 크기별로 분류해서 포장하겠습니다.
ल अब 5 नम्बरमा जाउँ हामी। 5 नम्बर,
다음 중 들은 내용과 같은 것은 무엇입니까?
작업장이 엉망이네요.
कार्यस्थल लथालिङ्ग रहेछ नि, छागबजाङी अङमाङिने हो,
냄새도 많이 나고요.
गन्ध पनि त्यस्तै छ भन्न भनेको है। गन्ध पनि त्यस्तै आएर अथवा त्यस्तै छ भन्न भन्न खोजेको, लथालिङ्ग पनि रहेछ गन्ध पनि रहेछ भनेको।
어제 페인트 작업을 했거든요.
हिजो पेन्टको काम गरेको थिएँ नि त, अझै पेन्ट छागबुल हेक्कदुनी हो गरेको थिएँ नि त हो है। नयाँ कुराहरू भन्दाखेरि श्रोतालाई त्यो कुरा थाहा नभएको कुरा जानकारी गराउँदाखेरि अथवा थाहा दिँदाखेरि गदुनियो लाग्छ है। भनेपछि यस्तो कुरा भयो।
너무 늦어서 청소를 못하고 퇴근했어요.
नमु नुजस भनेको चाहिँ ज्यादै ढिलो भएर, छौसोरुल मोथागो भनेको सरसफाइ गर्न नसकेर थेगुन हेसयो, बिदा गरेको थिएँ, कामबाट बिदा भएको थिएँ अथवा छुट्टी गरेको थिएँ भनेर भनौँ है। अब त्यस पछाडि
일 시작하기 전에 환기부터 해야겠어요.
काम सुरु गर्नुभन्दा अगाडि भेन्टिलेसनबाट सुरु गर्नुपर्ने भयो अथवा पहिला भेन्टिलेसन गर्नुपर्ने भयो। यसमा चाहिँ भेन्टिलेसन पहिला भेन्टिलेसन गर्नुपर्ने, यो बुथले चाहिँ पहिला भन्ने अर्थ लगाइदिनुहोस् है, गर्नुपर्ने भयो।
아공 씨는 청소 도구 좀 가져오세요.
आगुङजीले चाहिँ सरसफाइका औजारहरू लिएर आउनुहोस्। छङ्सु थोगु भनेपछि फिच्चारू होला होइन, खल्ले होला, अनि त्यस पछाडि तपाईँको सुरेफात्की होला, अब के के हुन्छ छङ्सु थोगुमा, भ्याकुम क्लिनरहरू होला, यस्तोलाई छङ्सु थोगु भन्छ। खाज्य ओसियो भनेको लिएर आउनुहोस् भनेर भनौँ है। अब यति भनिसक्दाखेरि यसको एन्सरहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दा नामजान अझै नुक्के थेगो नेसुमेदा, यो चाहिँ मिलो है, यो मिलिसक्यो, किनभने पुरुषले नै भन्दै थियो मैले हिजो ढिलोसम्म काम गरेँ नि त होइन, अनि सरसफाइ पनि गर्न नसकेर त्यत्तिकै मैले थेगुन गरेको थिएँ भनेर भनेको कारणले गर्दा यो भयो। अब यजानुन छङ्सो थोगुरुल खाजे ओल कस्मिता होइन, किन भन्दाखेरि यजाले चाहिँ के अरे नाम्जालाई पुरुषलाई चाहिँ के भन्दैछ त भन्न भन्दाखेरि आगुङ सिनुन छङ्सो थोगुरुल चोम खाज्या ओसे हो भनेर चाहिँ यो चाहिँ महिलाले भनेको हो क्या। अनि महिलाले लिएर आउनेछ भन्ने कुरा चाहिँ गलत भयो, किनभने यजाले के भन्छ इल सिजाकागी जाने ह्वाङ्गी बुथ हेयागेसयो आगुङ सिनुन छङ्सो थोगुरुल चोम खाज्या ओसे हो भनेको कारणले गर्दाखेरि यो महिलाले लिएर आउने होइन, यजानुन छङ्सो थोगुरुल खाज्या ओल गसिम्निदा लिएर आउनेछ भन्ने कुरा गलत भयो। अब 3 नम्बरमा जाउँ, छागप जाँगी के को थागे छङ्सो थिए सुनेदा, कार्यस्थल चाहिँ कार्यस्थल सफा गरी के को थागे सफा गरी छङ्सो थिए सुनेदा, छङ्सो थोइदा भनेको चाहिँ छङ्सो थोइदा भनेको चाहिँ सफा भएको हुनु है, छङ्सो थोइदा भनेको सफा हुनु, अनि छङ्सो थोय इत्ता भनेको सफा भएको हुनु है, अनि छङ्सो थोय इत्ता भनेको सफा भएको हुनु भन्ने अर्थ लाग्छ, भनेपछि सफा भएको छ भन्ने अर्थ लाग्छ है। कार्यस्थल चाहिँ सफा गरी सफा भएको छ होइन नि त, किन सफा भएको छ त भन्दाखेरि सफा त गर्नै भएन, सफाइ गरेको छैन होइन, हिजो सफा अबेरसम्म काम गरे भनेर केटा मान्छेले भनेको छ, अनि यो चाहिँ सफा भएको छैन, त्यो भएर यो पनि भएन है। अब हामीले गर्छ थुसारामुन ओनुल, दुईजना मान्छे चाहिँ आज ओनुल आज फेन्तु छागोबुल हालगस्मिता, आज गर्ने छ त हो त होइन नि त, आज गरेको होइन, हिजै केटा मान्छेले, दुईजना मान्छेले पनि होइन, केटाले चाहिँ हिजै पेन्टको काम गरेको छ भनेर भनेको हुनाले गर्दाखेरि गरेको थिएँ नि त भनेको कारणले गर्दाखेरि दुईजना मान्छेले आज गर्ने भन्ने कुरा चाहिँ यहाँ भनेको छैन, त्यो भएर हामीले 1 नम्बरमा हामीले एन्सर गऱ्यौँ है। ल यसरी हामीले यो 35 पाठलाई पनि सकायौँ। अब 36 पाठमा हामी उपस्थित हुनेछौँ। भोलि 36 पाठको पार्ट 1 लिएर आउने नै छु। तबसम्मको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।